Dikshant Movies Creation Private Limited.
झ्याप्पै एक धार्ने राँगाको मासु र ल्याइयो। अब मजाले भुटेर सितन बनाइदिन्छु। त्यस पछाडि त हो नि भरि रक्सी खाने मान्छे टुटेको थिएनन् हिजो नि, आज नि मान्छे टुटेनन् भनेदेखि त घरै बसी बसी मैले यत्रा पैसा कमाउने भएँ। मैले जति पैसा त कसले कमाउने भएर यो गाउँमै सबैभन्दा धनी मै हुने भएँ।
ए सुन्ता दिदी, कहाँ पुगेर आउनु भएको?
ए बजार गएर आएको भए घाँस काट्न आए कि?
घाँस काट्न आएको, यहाँ घाँसै छैन, हेर्नु न यहाँ यस्तो।
मासुको थैलो पिपलको बोट रहेछ, पूजानी गरेर रहेछ नि, राख्न हुन्छ कि हुन्न? तर नराखौँ क्या होइन, मासु के राख्ने।
हुन त नहुने हो।
जान्छु भो म त, ढिला भयो।
एकछिन बग्नु सुन्ता दिदी, बिहानै मेरो बुढा निस्केर जानुभएको थियो अनि तपाईँकोमा आउनुभयो कि?
के भयो? अनि तिम्रो बुढा चाहिँ निस्किँदा बित्तिकै मेरै घर आउँछ नि त भनेको, कस्तो कुरा गर्छौ तिमी?
होइन सधैँ अब तपाईँको भट्टीमा जानुहुन्छ अनि त्यही भएर सोधेको नि, सोध्नु नमिल्ने हो र?
त्यो भट्टी सट्टी नभन है, मेरो घर हो त्यो, के को भट्टी भन्छौ?
घर भए पनि त अनि पसल राखेपछि त पसल भन्नु पर्यो, भट्टी भन्नु पर्यो।
पसल भन राम्रो हिसाबले, भट्टी रे के हो भट्टी भनेको?
अब के थाहा, मैले पनि जानेको छैन, मान्छेले भनेको सुनेर मात्रै भनेको मैले नि।
सुनेर भनेको त तिम्रो बुढालाई पनि अलिक कन्ट्रोलमा राख्ने गर।
किन र
भोलि मेरो घरबार बिग्रियो भने के गर्छौ? तिम्रो घर लर हुल्छौ मलाई?
नचाहिने कुरा चाहिँ नगर्नु है। अनि खाने बेलामा उहाँले खानुहुन्छ, अनि मैले चाहिँ कसरी सम्झाउनु हो?
जसरी सम्झाउने आफ्नो लोग्नेलाई सम्झाउनु पऱ्यो नि, मेरैमा मात्र खाने होइन। अन्त कहाँ कहाँ खाएर आएर उहाँ ए मेरी बुढी हो यो त, मेरो बुढी जस्तै हो यो त, म त बिहे गर्ने हो योसँग, यत्तिकै अँगालो हाल्न आउँछ। भोलि गाउँ समाजले देखेर एक कान दुई कान मैदान होला, मेरो अमाजु त्यत्नै नजिकै छिन्, आइरहन्छन् यसै नि कुरो बुझ्न बिहान र बेलुका। अलि अहिले दुई चार दिन भयो यहाँ नआएको, अब पछि फेरि उता उसको भाइलाई विदेशमा कुरा लगाइदेलिन्, उसको भाइले मसँग बोलचालै बन्द गर्ला, घरबाट मलाई निकाल्ला। भोलि तिम्रो बुढोसँग ल हिला लारेले लिएर जानुपर्छ भने त समाज राखेर चारजना मान्छे राखेर कुरा गर्ला, अनि तिमीले लर हुल्छौ मलाई घर? मेरो जिन्दगी घरमा घाटको बनाउन त मिल्दैन।
त्यस्तो चाहिँ ठुल्ठुलो कुरा नगर्नु, त्यस्तो हुनु न हो मेरो बुढा, त्यस्तो कुरा चाहिँ नगर्नु है। त्यो खानु भएको बेलामा कुरा गर्नुभएको होला, त्यस्तो गरेर चाहिँ हिँड्ने खालको चाहिँ देखिँदैन हो मेरो बुढा कति।
अब खाएको बेलामा बोले नि, लाएको बेलामा बोले नि, बोल्न त बोलेछन् नि त। सबै गाउँभरिको मान्छेले होइन यसले खाएको बेलामा बोल्छ भन्ने नि बुझ्दैनन्, यसलाई मात्रै आएर किन भन्छ भन्ने कुरा नि हुन्छ। हेर भोलि मलाई मेरो लोग्नेले छोडेपछि म कहाँ जाने? तिम्रो लोग्नेको कारण मेरो घरबार बिग्रो भने त उसको जिम्मेवारी त तिम्रो लोग्ने हुन पर्यो नि त। त्यो भइसकेपछि त म त तिम्रो घर आएर हुल्लिन पर्यो नि त। हेर कुमारी, मैले सोझो मान्छे म, त्यही भएर तिमीलाई राम्रो हिसाबले भनेछु। बरु तिम्रो बुढा कहिलेकाहीँ आऊ मेरो घर बस खाऊ, बुढा आएको बेलामा यसो बुढालाई सम्झाइ बुझाइ गर, अलिअलि आफू नि अलि टाठो बाठो अलि बुझ्ने हुनपर्छ कि मान्छे भएर।
अब आफ्नो बुद्धि अब यस्तै छ, अब के गर्नु त। अब खोइ त घरमा आएर त यताउति यस्तो, खोइ त अहिलेसम्म मैले सुनेकै छैन खोइ गाउँलेको कुरा।
अब घर आएर मैले फलानाकी स्वास्नीलाई मेरी स्वास्नी हो भने भन्छ तिम्रो पहिले, अनि ए भनेर तिमीले चाहिँ उ गरेर राख। कुरा पनि अचम्मै अचम्मै गरिदिरहेछिन्। त्यहाँ सम्झाउ है राम्रोसँग। मैले यो बारम्बार निको मान्दैन, मैले नि कहिले भेटौँला र भनौँला भने जस्तो भएको थियो, उसलाई भनेर उसले कुरा नि बुझ्ने होइन, आफ्नो मान्छेलाई आफूले कन्ट्रोलमा राख्ने हो। हेर भोलि मेरो बुढाले तलमाथि केही गर्यो भने म त चुप्प लाएर आएर सरक्क तिम्रो घरभित्र हुल्लिने हो, अरू मलाई बाह्र थरी कुरा केही थाहा छैन।
अब मसँग उफ्रेर त्यस्तो हुँदैन सुन्दा। अब काममा जान्छु भनेर बिहान निस्केर जानुहुन्छ, बेलुका पनि खाएर आउनुहुन्छ। अब एक दुईजनाले त भन्न त भन्नुभएको थियो, सुन्ताको होटेलमा गएर खानु हुँदो रहेछ, घरमै पसल राख्नु भएको रहेछ भन्ने कुरा त मैले सुने हो। अब एक्कासी तपाईँलाई मैले अब मेरो बुढाले किन रक्सी दिएको, किन बोलाएको भन्ने कुरा त भएन।
मैले बोलाउँछु भनेको, मैले बोलाउँछु, ऊ आफै आउँछ त।
अब
म त पसल राखेको मान्छे हो, ऊ आएर खाइदिनु राम्रो, ऊ आएर खाइदिनु राम्रो, ऊ आउँछ खान्छ, मैले के गर्ने तँमा? मैले मेरो पसलमा नआइज भन्नलाई मैले पसल थापेको त होइन, म त जति बिक्छ उति त बिकाउँछु त मेरो तर्फबाट त।
हो, त्यही भएर मैले नि, त्यही भएर तपाईँलाई मैले नराम्रो नभनेको। अब म सोझो मान्छे, मैले त अब के गर्नु सक्छ र होइन। अचेल पैसा चाहिँ कम कमै दिन थाल्नु भएको छ कि, घरमा खर्च यस्तो छ, यस्तो समस्या छ, यस्तो किन्नुपर्छ भन्यो भने पैसै आएको छैन, तलबै थोरै छ, यस्तो ज्याला यस्तो छ भनेर भन्नुहुन्थ्यो। अब मैले अब एक्कासी यसरी भट्टीमा गएर यसरी खाएर यस्तो साउनीसँग यस्तो मस्केर बसेको भन्ने त मैले एक्कासी भन्न मिल्दैन। अब त्यस्तो नचाहिने कुरा चाहिँ नगर्नु, भोलि पर्सि तपाईँको बुढा आउनु भएर नि यस्तो कुरा थाहा भयो भने
म त थाहा पाएर मेरो बुढोले केही गर्यो भने मलाई अरू केही थाहा छैन, तेरो घर आउने हो सिधै हुल्लिने हो, होइन भने बेलैमा सम्झाएर राख्ने।
होइन। यो त कति ठुल्ठुलो कुरा गरेर धेरै पो चङ्गिन्छ त हो। आफै पसल राख्छ, आफै आफूले अबदेखि त नाउँ भन्नुपर्छ नि। खालि घाँस काट्ने मान्छेले भुलाएको छ, चाहिँदो नचाहिँदो बोलेको छ, कुरा सुन्दा पनि यो बुढालाई पनि भरे त नसम्झै भएन। म यस्तो सोझो भएरै होला कि साह्रै हेप्ने। आफ्नो छोरीको पढाइ कस्तो गरेर बस्नु, अब मान्छेभन्दा अलिक ठुलो गर्नुपर्छ पढाइ भनेर कति सोचेर बसेको, यो बुढा यस्तै ताल भयो भने के गर्ने? होइन, सायद यो बुढाले त्यस्तै भन्नुभयो क्या हो, बिहा गर्छु भनेर भन्नुभयो क्या हो, कतै बुझ्नु पर्ला कि। अब घाँस त काट्नु पर्यो, अब घाँस लगेर जानु पर्ला, भरे त आउनुहुन्छ नि त्यतिखेर। यसो अब रिसाले होइन फकाएर फकाएर यसो सोध्नु पर्ला, कतै हो भने त अब यिनीहरूसँग के कुरा गर्ने होला। अब चाहिँ।
स्वाद भेटी बल्ल जाबीले अझै कहाँ मिठो पिठो पो गर्दिरहेछ, किन जाओस् त मेरो घर। अब त्यति भनेपछि त अब अलि हच्किन्छ होला नि त, अलि शङ्का गरिदिने कहाँ मैले त्यसै उ गर्छु, विचार नै गरेको के भोलि पछि के भन्दै रहेछ। अब मेरो लोग्ने आएर बाइचान्स केही भयो, अब यसरी नै गाउँमा त हल्ला त चलेछ नि त छिमेकीले देखेर, अनि केही भन्दाखेरि अब सिधै गएर त्यहाँ घर हुल्लिन भन्दा अहिलेबाट अलिअलि सङ्केत दिएपछि त कुरो बुझ्छ त्यसले भन्ने हिसाबले नि कुरा राखेको हो के अरे, ठिकै भयो।
चाबी लगाएछन्, कहाँ गएकी रहेछन्? ताल लागेको घरमा फेरि को आएछ भनेर छिमेकीले केही भन्ने हुन् कि? कहाँ चाहिँ गएको होला? यसो फोन गर्न पाए नि हो नि। कहाँ गएको थियो बिहान बिहानै?
कहाँ जाने हो? बजार गएको थिएँ। तपाईँ चाहिँ कहाँ जानुभएको थियो?
म पनि बजारै गएको थिएँ जानु त।
खुब नाटक। उसको स्वास्नीले चाहिँ घरबाट निस्केर हिँड्दा बित्तिकै मेरै घर गयो होला भनेर टोकुवा दिन्छन्, ऊ चाहिँ मनमर्जी कहाँ हो कहाँ हो।
त्यस्तो कुरा नगर के, म बजार पनि तिम्रै लागि गएको हो।
हुन्छ मेरैलाई गए भए त
तिमी चाहिँ बिहान बिहान चाबी लगाएर कहाँ हिँडेको त नि?
म नि बजारै गएको, मासु लिएर आउनु पर्यो, अलिकति दिउँसो सितन चाहिन्छ भनेर।
अनि किन झमझम चाहिँ रिस्या हौ त नि?
अरे रिस उठ्छ म त, उहाँ स्वास्नीले बाटोमा भेटेर मेरो लोग्ने हजुरको घर आहा भनेर सोध्छे,
अनि सोधे के भयो त, के भन्यौ त तिमीले?
रिस्से तेरो पोइ यहाँ जाँड खाएर मेरो घर यस्तो यस्तो गर्छ, भोलि तलमाथि केही पऱ्यो भने लर हुल्छेस् कि के गर्छस् न त, तेरो पहिला तल आ भनिदिएँ म त।
अनि त्यस्तो चाहिँ किन भन्न पर्छ त अनि?
किन नभन्ने त, भन्न पर्यो नि, मैले शङ्का गरेपछि मान्छेले भन्न परेन।
यता आऊ। म किन गएको बजार भन्दाखेरि तिमीलाई स्पेसल गिफ्ट ल्याइदिएछु कि।
के गिफ्ट ल्यायो होला र तिमीले खोइ? ओहो नि लु सुन हो,
ए हेर त, सुनै त हो नि, अनि सुन्न भएर के हुन्छ त?
किन यस्तोमा ल्याएको त? बट्टा माग्न पर्छ, बिल छैन?
छ नि बिल, किन नहुने? ए यहाँ छ,
कहाँबाट यस्तो ल्याइदेऊ त मलाई अचम्म।
ए बिल यही त हो।
लु है अचम्मै गरेछौ त तिमीले त, के सम्झनाले मलाई यस्तो सामान ल्याइदेऊ त, फेरि कहिले नल्याइदिने।
के गर्नु त नि अब, अर्काकी स्वास्नी भयो भने माया लाग्छ, आफ्नै स्वास्नी जस्तो लाग्छ।
मैले नि त आफ्नो लोग्नेलाई भन्दा बर्ता गरेछु, लाग्न परेन त। आफ्नो तिम्रो स्वास्नीले बरु के गर्लान् र, मैले जति खोजिनेतिर ख्याल गर्छन् तिम्रो लागि भनेर तिमीलाई आउनु जाऊ सजिलो होस् भनेर यहाँ घरै भट्टी खोलेर राखेको छु, सानो गरेछु मैले।
त्यही भएर त मैले नि बुझेर यसो ल्याइदिएको नि त तिमीलाई मायाले। स्वास्नीको भन्दा तिम्रै बढी माया लाग्छ मलाई नि।
स्वास्नीले बाटोमा घाँस काट्दै रहेछ, म त्यही सामान बोकेर आउँदै थिएँ, अनि मेरो बुढो हजुरको घर आउनु भएको अरे, अनि म त रिस उठेर त्यहीँ झोक चलेर गाली गरिदिएँ बेसकन।
त्यस्तो त्यस्तो केही नभन के त्यसलाई, फेरि मलाई शङ्का गर्छ त्यसले।
होइन अनि मलाई चाहिँ किन सोध्छ त, तिमी दायाँ बायाँ जाँदा बित्तिकै मैसा आएर सोध्ने के, मैले चाहिँ तिम्रो ठेक्का लिएछु।
होइन, प्रायः त्यही भत्तीमा जान्छ, अब त्यसैको भत्ती छ, यताउति खाना दिन्छ त्यहीँ जान्छ भन्ने भएर सोधे अलि, खै मलाई थाहा भएन भने भइहाल्थ्यो नि।
रिस उठ्छ म त, त्यस्तो त्यस्तो निको मान्दैन मैले फेरि। ल र हुल्छेस् भनेको केही बोल्दिनँ फेरि।
मेरो पहिले भोलि आएर केही गरौँ तलमाथि गरौँ भने
अब पहिल्यै सोधेर जान खोज्ने तिमी पनि उस्तै हो नि।
विचार गर्न यसो भोलि बाइचान्स परिहाल्यो भने के गरिदिरहेछ भनेर मन चोर्न नि खोजेको हो कि मैले त्यसलाई।
अब त्यस्तो परिहाल्यो भने म लगिहाल्छु नि तिमीलाई। उसले हुल्चेस् भन्दा हुल्चु आइज त किन भन्थे र सौता।
नभने पनि अब के कस्तो गरिदिरहेछ, न मुद्दामा आउला गरेर जेल सेल कोच्छ कि अब सामान्य हिसाबमा लेख्छ कि के गर्छ भनेर।
अब छोरी त्यत्रोको भइसकेछ, अब छोरीको भविष्य पनि हेर्न पर्यो उसलाई। अब त्यत्तिकै अब त्यो छोरीको भविष्य बिगार्ने गरी मलाई जेलै मात्रै हालेर के गर्ने? जेलमा मैले मासु भात खाएर बस्छु, अब तिमीलाई केही हुनेवाला छैन। अब उसलाई अब चाहिँ झन् तकलिफ त उसैलाई हुने हो।
हाल्न त त्यही भएर नै हालिदिने होली, त्यही पनि विचार गर्नलाई सोधेको मैले, खासै केही जवाल सवाल गरिनँ, सुनेर बसेँ होइन, यसो सोधेको मात्रै हो। जानुभएको कि भनेर बिहानै निस्किनु भएको थियो त्यही भएर भन्ने कुरा गरेको थिएँ।
मैले ल्याइदिएको गिफ्ट मन पर्यो त?
ए जताबिति चाहिँ मन पऱ्यो खोइ, नक्कली पो हो कि जस्तो नि मान्छु घरिघरि त।
फेरि त्यो बिलमा त्यसै 24 क्यारेटको त्यो नम्बरी सुन भनेर लेखेको छ,
कहाँबाट पैसा ल्याएर यत्रको ल्याइदेऊ त?
जम्मा गरेको थिएँ नि। अब तिम्रो लागि अब सोचिरहेको छु नि के गर्ने।
सोच्नु त सोच्नै पर्यो, यहाँ जिन्दगी घर नघाटको हुने जस्तो गरा हो।
अस्ति नै एकचोटि खाएको बेला मलाई झप्प नौगेडी भएको ऊ माला पोटे लाउने मन छ, के गर्ने, लोग्नेले पैसा पठाउँदैन भनेको सुनेको थिएँ। अनि झ्याप्प याद आयो, पैसा भएको बेला अब त्यो बुढी भनाउँदीलाई लगेर दियो भने अब यता र उता के के गर्छ, अब सक्यो भने चाहिँ अब ठेगान लाग्दैन। 1-1.5 लाख थियो, त्यसैको बनाएर ल्याइदिएको नि।
राम्रो गरेछौ ल।
अनि मेरो लागि के छ त नि व्यवस्थाभित्र?
के हुने, उपाडाको मासु ल्याएको छु, लोकल रक्सी ल्याएको छु, ल हिँड्न जाऊँ।
कुरा फेरि बुझ्छौ कि तिमीले मेरो? लु हिँड,
बुझ्दैछु र त आछौ नि, मैले कुरा नबुझिदिने भए किन आउँथ्यौ? त्यही स्वास्नीले नबुझेर स्वास्नी छोडेर आछौ।
त्यस्ता कुरा नगर के, तिम्रो माया पनि त लाग्छ नि, त्यही रोक्सीको मायाले आएको हो र म।
अँ रक्सीकै माया हो मेरो मायाभन्दा बढी त। यो चाह त लौ कस्तो छ, आजै लिएर आएको
के
बिहानै उता माथि साइलाले ल्याइदिएको हो कि
घरमै आफैले बनाएको अरे?
खै के बनाएको हो त मैले सोधेन। एकदम राम्रो छ साउनी, 80 रुपियाँ गिलास बेच्नु।
किन नसोधे त नि? कोडोको हो कि मौवाको हो कि के को हो?
मौवाको त मौवाको 80 रुपियाँ गिलास बेच्नु साउनी भन्थ्यो के अरे।
बास्ना त महँगा आइरह,
राम्रो छ,
आगो रहेछ नि, आगो पर्ने रहेछ।
त्यसले राम्रो दिन्छ क्या, त्यही भएर त्यति सोधी खोजी गर्दैन मैले फेरि।
यो फेरि स्पेसल मेरै लागि मात्रै राख नि, यो बोतल अरूलाई नदेऊ।
म मासु बनाइदिन्छु है त ल।
ल भुटिहाल त, झ्याप्पै एक गिलास हान्नु पर्यो।
ल।
तेरो बाबा आयो?
छैन।
के गरेर बसेको त? चुरा सबै खोलेर सबै फुटाएर मरेछस्,
फुटो।
सबै खेलेर बस्नुपर्छ। अब एउटा भाँडा मोलिदिनु छैन, केही छैन, सबै थोक आफैले गर्नुपर्छ। यो भाँडा के गरेको? यो भाँडामा के गरेको, के खाएको?
त्यो बाँच्नु परेन त।
तेरो खप्परमा के हो यो? के हो यो? गाउँ गाउँ डुलेको छ, खालि दुनियाँसँग चाहिँदो नचाहिँदो बोलेर हिँडेको छ, अनि चाहिँदो नचाहिँदो कुरा सुनाउँदै हिँड्छ। रिसेर रिसले म त के गर्ने होला, बिहानैदेखि काममा जान्छु भनेर हिँड्छ,
के हिँड्छ, के गरेर बस्छस्?
नाचेर बसेको नि
के हिँड्छ रसिन्छ भन्छस् त अनि?
नचाहिँदो नचाहिँदो। त्यो सुन्तालाई गएर के कुरा गर्नुभएको तपाईँले?
के कुरा गरेछु?
के कुरा गर्नु नि? मेरो बुढी हो, म बिहा गरेर लान्छु भनेर अँगाले हालेर कुरा गर्नुभएको थियो अरे नि त अस्ति।
आइया, नचाहिने नचाहिने कुरा तैँले कहाँबाट सुन्छस्? के कुरा गर्छ यसले बिहान बिहान?
बिहान बिहानको कुरा होइन, अहिले भर्खर म घाँस काट्दै थिएँ, बजार गएर आउनु भएको रहेछ, अनि त्यस्तो त्यस्तो कुरा मलाई गरेर त्यहाँ झर्केर जानु भएको छ। भोलि पर्सि के गरेर मेरो बुढाले यताउति थाहा भयो भने तेरो घरमा बिग्रिन्छस् तैँले भन्।
कहिले भनेर मैले कहिले भनेर त्यसलाई?
खाएको बेलामा चाहिँदो नचाहिँदो बोल्ने, अहिले कहिले भन्यो भनेर आफै उ गर्ने।
अब खाएको बेलामा नि मैले चाहिँ किताब पढेर यो लेखेछु, यो भनेछु, यो भने छैन भनेर म भाषण गरेर लेखेर गएको जस्तो हुन्छ त?
अँगालो हलेर अब तिमीलाई बिहा गरेर लान्छु मेरो बुढी हो भनेर त्यस्तो त्यस्तो भन्नुभएको रे भनेर मलाई अघि भर्खर त्यस्तो कुरा गरेर जानुभएको छ।
नचाहिने नचाहिने कुराहरू सुन्दिरहेछ यसले। फेरि कहाँ कहाँ गएर त खुरु खुरु आफ्नो घाँसपात गर्ने यताउति गर्छस् कि दुनियाँ कुरा सुन्दै हिँड्छस् त?
म कुरा सुनेर हिँडेको हो, म घाँस काटिरहेको ठाउँमा ऊ आफै हिँड्नु भइरहेको रहेछ, अनि अब सधैँ बोल्ने मान्छे बोल्नु पऱ्यो नि त, अनि कहाँ गएर आएको भनेर मैले बोल्दा अनि
अब खाए पिए बेलामा, जाँड रक्सी खाएको बेलामा भट्टी पसलमा गयो बेला खुट्टा लटबडिएर गएर कतै समात्न पुगे हमला, कहिले अब बोल्दाखेरि जिब्रो हड्डी नभएको जिब्रो यताउता लड्क्यो होला, अब त्यो कुरालाई इस्यु बनाएर अब यही नै हो भनेर हुन्छ? तैँले त्यही कुरा सोचेर हुन्छ?
मैले हिजो अस्तिदेखि नै अलिकति विचार गरिरहेको थिएँ। म सोझो भएर मैले केही नभनेर तपाईँ धेरै ऊ हुन थाल्नु भएको हो।
सोझो यस्तै सोझो छेस नि, बाँसको ऊ जस्तै रुख जस्तै सोझो छेस।
आफ्नो छोरीलाई के गरेर पढाउने, कसो गर्ने, कहाँ पढ्ने भनेर।
के छ छोरी त राम्रै छ त, पढिरहेछ त, अनि जहाँ पढे नि पढ्ने चाहिँ हो। दिमाग भएका मान्छेले जहाँ पढे पनि मजाले अब चाहिँ ज्ञान बुद्धि ल्याएर उहाँ प्रधानमन्त्रीसम्म केपी शर्मा ओली साथ पढेर प्रधानमन्त्री खायो। अब हाम्रो छोरीले अब पढ्ले नि बिस्तारै। अब के
अब पढ्ला जस्तो छ बाउ जहिले भट्टी भट्टीमा छिरेर जाँड खाएर अर्काको बुढीलाई आफ्नो मेरो बुढी हो भनेर अँगालेर हिँड्ने, छोरीले पनि त्यही सिक्ने होला।
मलाई टर्चर नदिएन यार, मैले होइन भनेछु त, मैले खाइपिए बेलामा के भयो के कसो गरेर मैले बिर्सिसकेँ त्यो कुरा।
टर्चरको कुरा हुन्छ,
झगडा नगर्न न के मम्मी बाबा।
झगडा गर्नेको कुरा होइन नि त छोरी।
तेरै मम्मी हेर्न कस्तो छ।
अघि भर्खर सुन्दा आन्टीलाई भेटेको मैले, ए तेरो बाबाले त्यहाँ भट्टी भट्टीमा खाएर अँगालो हालेर मेरो बुढी भनेको रे, त्यस्तो भन्न पनि पाउँछ? त्यस्तो भन्न मिल्छ?
ए बाबा
गाउँले थाहा भयो भने के हुन्छ? भोलि पर्सि उसको पहिले विदेशबाट थाहा भयो भने भोलि पर्सि भिराएर दियो भने तेरो घरमा हुर्लिन्छस् भनेर मलाई त्यस्तो धम्की दिएर गएको छ। म के गरौँ त?
उसले भत्ती पसल खोलेछ, अब भनौँ एउटा चाहिँ खाने ठाउँ खोलेछ, अब खाइपिएपछि यसो लटबटे बेला ठोक्किन गएको होला यसरी।
अहिले यसैले हान्छु म तँलाई।
अब त्यस्तो गर्दैमा अनि मैले भित्र्याउनै पर्छ?
त्यस्तो भनेर गएको छ त उसले, अनि म के गर्नु त? मैले लिएर आउनु तपाईँले यसरी हिँडेको छ भनेको छ, मैले अहिलेसम्म भनेको छ।
जान त, तेरो हिम्मत छ भने जा लिएर आइज र भित्र लु जा सौता भित्र।
चाहिन नचाहिने कुरा गर्ने होइन, चाहिँदो नचाहिँदो कुरा गर्ने होइन। त्यस्तै कुरा छ भने म सोझो भयो भनेर त्यहाँ उसलाई भित्राउने विचार गर्नुभयो होला, त्यही भएर पो पैसा किन कम कम लिएर आउनु भएको?
ए बाबा मैले भित्राउनु सित्राउनु विचार त तैँले गरिछिस् जस्तो लाग्यो कि मलाई त।
नगराउनु है धेरै, खोइ पैसा पर्सि छु।
के को पैसा, कस्तो पैसा, कहाँको पैसा,
त्यत्रो कमाएको पैसा के गर्नुभयो?
कहिले कमाएँ मैले?
भोलि फिस दिनुपर्छ छोरीको, पर्सिदेखि एक्जाम छ।
अब काम गरेको पैसा आएन, यी दुई दुईटा मोबाइलमा म फोन हेर्दैछु कता के भइरहेछ।
हो त्यही भएरै त्यही सुन्ताले भनेको कारण त्यही होला। एउटा मोबाइलमा सुन्तासँग बोल्ने, एउटा मोबाइलमा कामको बारेमा बोल्ने, अनि बुढीले चाहिँ न एउटा राम्रो मोबाइल किनिदिएको छ न बुढीले राम्रो के
तैँले रिस नउठाए मैले फेरि च्याङ हानेर यताको गाला उता पुऱ्याइदिउँला फेरि।
म चाहिँ हान्न नपरोस्, मेरो हातमा चाहिँ दही जमेको छ, नभए त यो मोबाइल सबै दिँदैन नि म फेरि।
नचला है, यहाँ मेरो कत्रो कारोबार हुन्छ यहाँ।
कारबाही हुन्छ कि सुन्तासँग के हो?
तैँले जानिछस्, यो पढिछस्, तैँले जानिछस्।
जानेको छ मैले, मेरो लागि जानेको छ, अरूको लागि नजाने पनि मेरो लागि त जानेको छ।
नहुने नहुने कुरा गरिदिरहेछ। मैले यो मोबाइल जस्तै तेरो नि एउटा किनिदिएकै हो,
किनेर नि त्यो पनि ऊ छैन, यसले बिगारिसक्यो दुई दुईवटा।
योले बिगारिसक्यो। सबै बच्चालाई दे अनि सबै लापरवाही गर, भाँडा माझ्दा नि त्यही खसाल, घाँस काट्न जाँदा नि त्यही खसाल, अनि बिग्रिन्न त। मैले कति वर्ष भयो यो चलाएको, यो चलाएको,
मलाई के थाहा त, जति वर्ष भए पनि त्यही दुई दुईवटा बाहिर घरमा स्वास्नी हुँदा हुँदै बाहिर बाहिर अरू खेलाएर हिँड्दो रहेछ, अनि त्यही भएर पो दुई दुईवटा मोबाइल खेलाउँदो रहेछ त, बोक्दो रहेछ त।
ढङ्गसँग चलाउन सक्नु पर्यो नि। ए बाबा बारम्बार त्यही कुरा नगर है तैँले।
मैले त किन बोक्या होला भनेको त।
कहाँ खेलाएको देखिस्, के गरेको देखिस्?
खुर्कले पैसा दिनु भन्दैछु है मैले, अनि कहिले पर्सिदेखि छोरीको एक्जाम तिर्न नपठाउने,
पैसा छैन, आएको छैन, नपठाउने। म कुरा गरौँला स्कुलमा। अब पैसा आयो भने दिने त हो नि, बिना पैसा कसरी दिने?
टिपेर पछारिदिन्छु। धेरै त्यो खुर्कने पैसा भरे बेलुका खुर्कने पैसा ल्याउने, भोलि भोलि त्यो पैसा फिस तिरेर अनि पर्सिदेखि एक्जाम तिर्नु पर्छ,
यो आइमाई पनि बिग्रिसकेछ यार, धेरै नचाहिने नचाहिने कुरा गरिदिरहेछ।
बिग्रिन्छ।
पहिला पहिला त सोझी थिए, सबै कुरा बुझ्थे, मेरो बुढो बुढो भन्दै
के गर्छ यो चाहिँ? हो त्यही भएर सोझो भएरै त्यही सुन्दालाई भित्राउने विचार गर्नुभयो होला के?
50 चोटि दुनियाँ गाउँले सुन्ने गरी त्यही नभन् क्या।
हो आफूले पनि अलिकति ध्यान हुनुपर्छ नि त। दुनियाँ गाउँले देख्दा के हुन्छ, म अर्काको बुढीले अङ्गाले हाल्दाखेरि
फेरि त्यस्तै रिस उठाइस् भने म साँच्चीकै ल्याएर भित्राइदिउँला,
ल्याउँछस् ल्याउँछस्, अनि यहाँ खुकुरीमा फेरि रगत तास्दैन फेरि।
दिमाग खराब गर्छस्।
मैले पनि जानेको छु अब।
अनि किन बोल्छस् त नहुने नहुने कुरा?
अनि उसैले त्यस्तो भनेपछि रिस उठ्दैन?
अब उसले भन्छ त उसकै पछाडि उसले गुखा भनेपछि खान्छस्?
अहिले गु खानेको कुरा होइन, त्यो तपाईँले त्यस्तो त्यस्तो कुरा नगरेको भए त उसले त्यस्तो कुरा गर्न आउँछ?
के कुरा गर्न आयो? अब जेसुकै कुरा गर नि त, आफ्नो काम गर, खुरुखुरु खायो, खानु पकाइस् कि नै?
खाना आफै पकाएर खाने, बिहानभरि गोठको धन्दा गर्दा घाँस काट्नु जाँदा
झन् स्वास्नी भनेर यताउति दायाँ बायाँ नगरेर उ गर त फेरि धेरै बढी बढी नभई जा, तुरुन्त खाना
त्यहीँ जानु नि, खुरुक्कन त्यहीँ जानु, सुन्ता गएर खान जानु। त्यहाँ यत्रो पोका बोकेर लिएर आएको देखाएको छ, के ल्याएको भने खोइ के को मासु ल्याएको भनेर गएको छ, त्यहाँ गएर खान जानु।
जानै पर्यो भने उसैले ल्याएर राख्छु नि। त्यसो भए म उतै खाने उतै बस्ने भए तँलाई किन राख्ने त? त जान त, त निस्केर जा घरदेखि।
रातिको 10-11 बजीसम्म त्यहीँ भइहाल्छ पो, त्यहाँको बस्ने जस्तै त हो नि।
बस्ने जस्तै हो।
नाटकै बेसी गर्ने।
यो छोरा मान्छेको जात भनेको यस्तै हुन्छ भन्ने कुरा त मैले पहिल्यै सुनेको थिएँ नि।
सुन्थेस् भने बिहा नगरे भए हुन्थ्यो नि मसँग।
किन पछि पछि लाएर आजै माग्न आउने भोलि माग्न आउने किन बिहा गरेको त? आफै नगरेर बसेको भए हुन्थ्यो नि, आफै बिहा नगरेर बसेको भए त हामी नि बस्थ्यो होला चुप लाएर, बिहा नगरेर के अर्कैसँग जान्थ्यो होला। कहीँ नजिक
अहिले गए नि हुन्छ क्या, अहिले गए नि हुन्छ, पहिला जान सकिनिस्, अहिले जा।
पहिला जस्तो कन्या केटी थियो त्यस्तै बनाइदिनु नि त, जान्छु म। ठुल्ठुलो कुरा अर्काको स्वास्नी राम्रो भएपछि त अर्काको स्वास्नीसँग लपक्क भएपछि त अरू घरको स्वास्नी त के हेर्ला र? यस्तो पो हुँदो रहेछ। हेरौँला कतिखेर त्यसलाई भित्राउँला भनेर सोचेर मेरो बुढी सोची छ, यसलाई जे गरे पनि हुन्छ भन् ठाने होला। अब त कहाँ हेर्दामा पो सोझो त।
गनगने बुढी जस्तो क्याङ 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 गरेर त्यहीँ बस्छस् कि भित्र आएर भात झिक्छस् न त अहिले लटका लगाएर भेट्छु मैले तँलाई लाम पारेर फेरि।
खुरो खान जानु भन्दैछ मैले, सुन्तामा खाए पनि खानु, त्यहाँ अर्को भट्टीमा गएर खाए नि खानु, भात छैन। बिहानभरि म घाँस काटेर आएर आफू चाहिँ लखर लखर हिँड्ने गाउँतिर सबै डुल्ने, आफूले पकाउनु सक्दैन। यो छोरीले के गर्दै पनि हुन्छ नि, खालि कराएको छ कराएको छ। त्यहीँ छ त ऊ हिजो बेलुकाको बासी भात खाए हुन्छ।
त बुहारीले घरमै रक्सी पसल राखिन् भन्छन्, हल्ला गर्छन्, हो कि होइन? त्यस्तो त नगर्नु पर्ने हो। एकचोटि बुझेर यो मासु पनि दिएर एकचोटि बुझेर अनि यतैबाट खेतमा जानु पर्यो। त्यस्तो हो भने त सम्झाउनु त पर्यो नि फेरि, त्यस्तो त नगर्नु पर्ने हो। भाइ पनि छैन घरमा, बिचरा एक्लै छिन्। बुहारी बिहान बिहानै कहाँ गइछिन् त, छैनन् जस्तो छ। सुनिता कता गइन् त, छैनन् जस्तो छ।
हजुर हजुर,
सुनिता के गर्दैछौ? माथि पो रहेछौ त।
त्यहीँ त अस्ति धान गरेको त्यही भकारीमा खनाउँदैछु। कहाँ हिँड्नु भएको?
ए म खेतमा हिँडेको, खेताला छन् आज धान झार्ने मेरो पनि, त्यही भएर खेतमा हिँडेको। तिमीलाई यहाँ मासु लिएर आइदिएको थिएँ, अनि मासु नि दिनु पर्यो।
किन ल्याइदिन पर्थ्यो र, म आफै ल्याएर खाइहाल्थेँ नि, राखिदिनु न त्यहीँ।
भयो नि, यसो मायाले ल्याइदिएको नि, तिम्रो मायाले। आऊ न तलै, ती बस अलवार काम छ र?
काम त यहाँ धान हाल्दैछु कि र हतार होला नि त तपाईँलाई नि। अनि
हतार त छ, तैपनि आऊ न एकछिन बसेर कुरानी गरौँ।
के कुरा हो र फेरि?
अब के कुरा हुनु नि यसो।
दिक्क लाग्छ म त, जहिले सुकै आछ यो कुरा र त्यो कुरा भनेछ।
ए डोको नि झन्डै लड्यो।
बिहा गर नि अहिले तिन डाँडो कटाएर दिएको भयो नि हुन्छ नि, यत्नै माथि घर तल घर बिहा गरेर दिएर मलाई सुख छैन यो अमाजु बनाउँदिको। जान्ने हो नि उसको घर उसको हिसाबले चलेपछि मेरो घर मेरो हिसाबले कहिल्यै चल्न दिने होइन। अब फेरि के सुनाउन आएको यहाँ? अँ भन्नु त दिदी।
मासु लिएर आइदिएको क्या, कुखुराको मासु, त्यो लोकल कुखुरो काटेको थिएँ, अनि तिमीलाई नि ल्याइदिनु पर्यो यसो भनेर लिएर आइदिएको।
ए
त्यहाँ प्रसाद पनि छ, त्यो नि खाऊ।
के को प्रसाद हो?
त्यही पूजाको प्रसाद त हो नि, के को हुनु।
बस्नु।
आउ न बस, तिमीसँग यसो खाना पर्दैन, म खाना खाएरै आएको, खेतमा हिँडेको, आज धान बिटा लाउनु छ, अनि त्यही भएर यसो तिमीलाई यहाँ भेटेर नि जानु पर्यो भनेर अनि तिमीसँग कुरा नि गर्नु छ क्या।
खाना खानु भएको हो कि बनाइदिउँ खाना?
अनि तिमीले त घरमै रक्सी बेच्न राखेछौ रे भन्छन् त नि।
के कुरा हो र? अँ अब बस्दा बस्दा दिक्क लाग्ने, समय नि नकट्ने, यसो पैसा खेलाउन नि नपाउने, अब अन्तै टाढै गर्न जान नि अब लोग्नेको बेहोरा त्यही हो, अब कहाँ जान मिल्छ र। अब त्यही भएर म त यहीँ यसो पैसा खेलाउन नि पाइन्छ भनेर राखेको।
अनि पैसा खेलाउन के त्यो रक्सी पसल मात्रै राख्नुपर्छ त बहिनी? के बहिनी जस्तै हो अब बुहारी पनि। अब त्यो अरू किराना पसलहरू त्यस्तो पनि राख्दा भइगयो नि, त्यस्तो राख्दा पनि व्यापार त अलिअलि पैसा त देखिहाल्छ, वरतिर परतिरका चिनी चियापत्तीहरू लिन आइहाल्छन्। त्यो रक्सी पसल मात्रै राख्नुपर्छ त पैसा देखाउनु?
फाइदा कहाँ हुन्छ भनेको के, किरानाबाट राखेर हेरेको चिनीमा 2 रुपियाँ नि नआउने रहेछ, अब रिचार्जमा 1 रुपियाँ नि आउन्न। आजभोलि जम्मैले ई सेवा भन्दा ई सेवा हाल्छन्। अब जम्मैको गाडी छन्, उतै लुबु जाँदाखेरि उता इमाडोलतिर जाँदा जता गयो उतैबाट बोकेर आउँछन्, यहाँबाट आएर किन्दैनन्, महँगो हुन्छ भन्ने बाहिर बाहिर दिमाग पार्छन्। अब 5 रुपियाँ 10 रुपियाँ महँगो नि भन्नै पर्यो, उतनाबाट गाडी आउँदैन, बोकेर लिएर आउने हो। गाडी ल्याएर रिजर्भ गरेर ल्याउँदा उसले उही भाडा लेख्छ र अनि महँगो भन्दा महँगो भनौँ भन्छन्। अब बजारको भाउमा दिँदा आफूलाई घाटा लाग्छ, दुःख नि उठ्दैन। अनि के गर्ने किराना राखेर? लु भन्नु त तपाईँ आफै।
वरिपरिका यसो सकेका त फुत्ता आइहाल्छन् नि। अब त्यो रक्सी राखेर अब तिमी एक्लै छौ यहाँ, छोरी मान्छे मात्रै एक्लै रक्सी खाएपछि अब छोरा मान्छेको के विश्वास, भोलि तलमाथि होला। अब रक्सी खाएपछि हो हल्ला गर्छन्, निक्लेर गइहाल्नु उठेर भन्न नि मिल्दैन, खाएर कुरा गरेर हल्ला गरेर बसिरहन्छन्, अनि त्यस्तो बेलामा चाहिँ तिमी के गर्छौ?
आफू गुनाह हो दिदी, आफू गतिलो भएपछि केही पनि हुन्न। खै राखेको मैले 2 महिना 3 महिना भइसक्यो, आजसम्म केही भएको पनि छैन के रे। त्यस्ता कोही मान्छे आएका पनि छैनन्। मेरो कडा कुरा कडा व्यवहार हुन्छ, आउने र बस्ने र खानेलाई ठिकै छ, नबस्नेलाई छैन। अब के त्यहाँ म लिसो टाँसिए जस्तो रक्सी खानामा आउने मान्छेसँग टाँसिने छ होइन। अब आफ्नो
होइन, अब त्यो पेसाले नै गलत सही भन्ने त हुँदैन मान्छे हुन त। अब जे गरे पनि आफू सही छ भनेदेखि जे पसल गरे नि गर्न चाहिँ राम्रो चाहिँ हुन्छ हेर। तैपनि अब छोरा मान्छे छैनन्, छोरा मान्छे नभएपछि तिनीहरू रक्सी खाएर बेलुका पनि ढिलोसम्म 9-10 बजीसम्म बस्लान्, हो हल्ला गर्लान्। अब खाना आएको मान्छेलाई गइहाल त भन्न नि मिल्दैन, छोरा मान्छे भए यसो हप्की दप्की पार्थे, अब छोरी मान्छेले भन्न पनि अप्ठ्यारो, त्यही भएर भोलि तलमाथि केही होला, गाह्रो होला तिमीलाई भनेर सम्झाएको हो मैले त। त्यस्तो नराम्रो सोचेको त होइन, नराम्रो नसोच। तर पनि अब पछि हुने कुरा अहिले यसो सम्झाइदिएको तिमीलाई। अब मिल्छ भनेदेखि बरु अब यो रक्सी राख्न छोडेर बरु किराना पसल गर। रक्सीमा पनि अब आफू सही भएर गर्दा त राम्रै हुन्छ, हुन त नराम्रै हुन्छ भन्ने त होइन, तर भोलि गाह्रो होला अप्ठ्यारो होला भनेर मात्रै भनेको हो। अब
केही गाह्रो हुन्न, केही गाह्रो हुन्न, के गाह्रो हुने हो र। त्यसै यत्रो महिना गरेकै छु। अब अलिअलि 2 पैसा के कमाउनु लागेको थिएँ, अब फेरि उता विदेशबाट तपाईँको भाइले त्यही भन्ने, नराख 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 निकालिहाल भन्ने, तपाईँ आएर त्यही भन्ने, छ्या गरी खान पनि नदिने, दिक्क लाग्छ म त।
तिमीलाई हामीले गरी नखाऊ भनेको होइन क्या, गरी खाएको नदेखेको होइन, तर अब अलि गाह्रै हुन्छ क्या। अब अरू पनि भइदियो भए, भाइ भइदिएको भए भाइले अब यसरी अब रात परो जानु भन्थे हुन्थ्यो, अब तिमी एक्लै छौ।
मैले आफैले बोर्ड बनाएर यहाँ टाँस दिन लागेको छु के, 6 बजेबाट उता यहाँ बस्न मिल्दैन भनेर टाँस दिन लागेको छु।
अब त्यो टाँसेको कुराले चाहिँ उनीहरूले मान्छन् त, टाँसेर चाहिँ अब खाना आइसके पछाडि कि दिँदै दिन्न भन्नु पर्यो, अनि खानेकुरा राखिसकेपछि त खाना आएपछि निक्लेर गइहाल भन्न मिल्दैन क्या, तिमी कुरा बुझ।
जुन भन्ने म बेच्ने मान्छेलाई केही त मतलब छैन, केही दुःख माने होइन। हजुरहरू देख्नेलाई फेरि के को दुःख हो, के को चासो हो, छ्या।
भोलि अब नराम्रो नहोस् भनेर तिमीलाई मैले सम्झाएको हो। अब तिमी राख्छु नै भन्छौ भने त मैले के भन्नु छ र, तर पनि अब मैले देखे अनुसार चाहिँ अब सकेसम्म रक्सी राख्नुभन्दा किराना पसलहरू, अरू अरू तरकारी पसलहरू राख बरु।
गाउँघरमा जम्मैका दैला मुनि यति यति साग र यति यति घेरौँला फल्छन्। अब मैले यहाँ तरकारी पसल राखेर मजाले गाउँले आएर किनेर लग्छन्।
अब बर्खाको टाइममा त हुन्छ घिरौँला सिरौँला, हिउँदाको बेलामा त हुँदैन नि त।
मैले चाहिँ कहाँबाट ल्याउने हिउँदामा?
हिउँदामा त
गाउँ नै नभएको कुरा म कालीमाटी कतिखेर पुगेर लिएर आउने? न आफ्नो साधन छ न केही छ, जे चल्छ त्यही त राख्न पर्यो नि। अब तरकारी राख भन्नुहुन्छ, अब यो गाउँमा चाहिँ तरकारी किन्न को आउँछ लु भन्नु त? जम्मैका आफ्ना बारी छन्, जम्मैले घर घरै तरकारी लाउँछन्, पानीका धारा जम्मैका घर घर छन्, पानी हालेर लाउँछन्।
कालीमाटी नै पुग्नु किन पर्यो त? ग्वार्को गएर लिएर आऊ, यसो तिमीलाई टाइम पासकै लागि हो भने टाइम पास पनि हुन्छ, अलिअलि पैसा नि देखिन्छ। अब त्यो तिमीले आफूले अलिकति मेहनत गर्नुपर्छ गर्नलाई चाहिँ, अब मेहनत गर्न सक्यौ भने हुन्छ क्या, कालीमाटी नै पुग्नुपर्छ भन्ने होइन। ग्वार्कोबाट ल्याएर यसो अलिअलि नाफा खाएर दिँदा पनि केही फरक पर्दैन। तिम्रो अब इच्छाको कुरा हो, अब इच्छै छैन भनेदेखि अब तिमीलाई त्यसैमा इच्छा छ भने त हामीले भन्नु के त। अब हामीले त यसो देखेको कुरा भनिदिने हो, भोलि होला कि नराम्रो हुनुभन्दा भनेर भन्ने हो। अब तिम्रो विचार हो नि, अब के भन्नु त, त्यसै भन्छौ भने त अब विचार गरेर गर अलि राम्रोसँग, के भन्नु मैले। खेतमा हिँडेको त्यही सबैले त्यस्तै सुनाए, अनि त्यही भएर यसो सम्झाउनु नि पर्यो। मासु थियो, मासु पनि पुऱ्याइदिनु पर्यो भनेर म पसेको हो। त्यस्तो नराम्रो नसोच, नराम्रोसँग बस। गएँ म।
मोबाइल बिर्सिनु भयो,
ए मोबाइल छोडेर हिँडेछु फेरि, बस्न अप्ठ्यारो भएर निकालेको थिएँ। सोच
केही खानु भन्दा नि मान्नु भन के रे। अब
होइन, म खाना खाएरै हिँडेको हो खेतमा। सोच तैपनि अब तिम्रो मनमा के लाग्छ, अब तिम्रो विचार गर, के भन्नु त मैले।
सोचेरै राखेको हो, कति जान्ने सुन्ने सुन्ने कति रिस गरेको हो। यो के कामै कोहीले नल्याएको दिथी कि दिथिन भन्दा दिथी भन्ने पार्न नि म त रिस पो उठ्छ, यसै नजाति उसै नजाति। यो जुठो के गरेर ल्याइकियो, फुकेर सुकेर मन तरेर ल्याएकी नि हुनसक्छ यसले, यसको केही भर छ? लु यो के हो, प्रसाद हो कि लर्साद हो? म त त्यसको कचौरा पनि यतै होस्, गतिलो गरेर ल्याएर दिन्छु। के थाहा फुकफाक पारेर केही गरेर मलाई बौलाई बनाउन पो लागि हो कि। उसका दिदीभाइको केही भर छैन, केही गरी खाएको देख्न नसक्ने, रिसिने रिस गर्ने। तरकारी पसल राख भन्छ, यहाँ गाउँमा को आएर किन्छ तरकारी? किराना पसल र किराना के फाइदा हुन्छ? अलिकति फाइदा हुने कुरा राख्न मन लाग्छ नि मान्छेलाई राखिसकेपछि।
यो गाउँको मान्छे नि कस्तो होला, 500-600 पैसा पनि नपत्याउने। भोलि छोरीको फिस तिर्नुपर्ने, अब सुन्ताकोमा जानु पर्यो। दिन्छ कि उसको पसल भएको मान्छेको त अलिअलि दिन्छ कि। बुढालाई भनेको अब म स्कुलमा कुरा गर्छु भनेर जानुभएको छ। यो फुल बच्चाहरूले खाएको देख्दो रहेछ, ए गुलियो आउँदो रहेछ, छ कि छैन घरमा हेर्नु पर्यो।
दिउँसो बनाइदिन्छु क्या शीतल।
तिमी भएपछि मलाई सित नै चाहिन्न के।
हात हाल्दै नबोल के मान्छेले देख्छन्।
देख्दैन।
कस्तो छ र, मिठो छ रक्सी? सुन्नु न, अब मैले यहाँ माथि पुरै यो बारेर
खतरा मिठो छ खै, अलिकति हाल त, अझै हाल न, हाल त अलिक। क्या दामी छ यार।
बनाउने के। मैले फेरि के सोचेको भन्दा यो पुरै माथि पाली लाएर यो आँगनमा अनि यहाँ टेबल कुर्ची हालिदिनु पर्यो क्या, मान्छेलाई बसेर खान सजिलो हुन्छ।
हाल न हाल।
पलेटी मारेर बसेर खान झ्याउ माने मान्छेले
अर्को महिना आयो भने म अलिकति हेरौँला नि,
हेर्न परिहाल्यो नि।
चिन्तै नगर नि तिमी।
बिहान पाडाको मासु ल्याएन, अहिले दिउँसो गएर ल्याउँला भनेर बाइकमा घुट्रो गरेर ल्याइदिए नि हुन्थ्यो पठाउ गरेर।
ल
कस्तो छ हौ, कस्तो छ?
एकदम ठिक छ।
बिहान बिहानै रक्सी झोकेर कलेजो कुहिएर मर्ला है तिमी त।
कुइन्न के तिमी रहन्जेलसम्म म कहाँ मर्छु यार।
हात नहाल के देख्छन् मान्छेले।
देख्दैन, देखेन देख्छन्। मेरो बुढी त हुन् तिमी पनि,
बुढी हो
मेरो कान्छी बुढी।
लएर हुनु छैन बाहिर बाहिर कान्छी बुढी भन्दै हिँड्दै।
अब कुमारीसँग डिस्कस पनि परिसक्यो अलिकति। तेरो हिम्मत छ भने ल्याएर हुर्न त भन्दै उर्सैलाई चाहिँ
के भन्थे त अनि?
के भन्नु, रिसाउँछ।
बिर्सिन्छ त त्यसलाई के थाहा।
खुकुरीमा खुन देखेला रङ लाग्ला भन्छ। दल्ली दल्ली भयो भने कडा छ नि केटी। तर ठिक छ, उसले मान्छ, चिन्ता नगर। केही पर्यो भने म छँदैछु कि, त्यसको लागि पिर गर्नु पर्दैन।
लुबु जान्छु भनेर निस्केको मान्छे यहाँ आएर पो रक्सी धोकेर बसेको रहेछ त।
के हेर न भाइ कुमारी, मलाई कति टेन्सन भयो यस्तो, मैले यस्तो दुई पैसा कमाम, यसो बुढो विदेश भयो नि के बसेर खाने भनेर एउटा के गाउँठाउँमा चल्ने पसल भनेर खोलेको थिएँ। यिनले मलाई हैरान हैरान पारे के, देखिदे देखिदे मैले दिन्न भन्दा नि नमानेर आफै बोतल ल्याएर निकालेर यहाँ खाएर
जुइतै नकराऊ के मलाई, म अलिकति यसो खाइदिएको नि हल्का खाएर नास्ता गरेर जाऊँ मन।
दिन्छु दिन्छु खाएर ऊ हुन्छ, मैले पैसा दिनु भनेको होइन।
दिउँसोको के कुरा गर्थ्यौ बिहानै?
तैँले जतिखेर नि दिमाग खराब गर्छस् अनि कतै पैसा पाइएन यताउति, अनि त्यही भएर अनि खाइदिएको।
यो रक्सीले चाहिँ अनि पैसा पाइन्छ? म त सुन्ताकोमा भोलि पैसा नतिरी भएको छैन सुन्ता, हेर्नु पर्सिदेखि नानीको एक्जाम थियो, अनि बिहानै पैसा मागेको, झगडा गरेर म लुबु जान्छु, म पैसा खोजेर म स्कुलमा कुरा गर्छु भनेर निस्केको मान्छे यहाँ आएर रक्सी खाएर बसेको, मैले कसरी तिर्ने भनेर अनि तल्लो घर माग्न जाँदा पनि छैन भने अनि तिमीसँग छ कि भनेर यसो माग्न आएको हो। 400-500।
छ त छ के रे भाइ, के गरेर तिर्छौ त खोइ।
अझै खाँदैछ है
कस्तो आइमै हो यो, हेर मेरो मोबाइल बिगार्दी।
अलि तलाउ के बुढालाई, अलि तलाउ,
मोबाइल बिगार्ने नि। यो मोबाइल पनि अबदेखि म मोबाइल सोबाइल दिँदैन, यो मोबाइल सोबाइल बिग्रियो।
त्यो पानी पसेछ मजाले पोस,
थाहा त रहेछ त, ऊ जडियाले पनि त पानी पस्छ मोबाइल बिग्रिन्छ भनेर त थाहा रहेछ त।
पानी होइन रक्सी पस्यो रक्सी।
हल्ला नगर भाइ कुमारी।
ऊ अबै रक्सी कति यसलाई त हल्ला होइन, म के गर्छु के।
मैले त मुखमा अलिअलि खाएको, एक डेढ गिलास खाएको थिएँ, तैँले त ज्यानैभरि गनाउने बनाइदिस्।
के भन्छन् छिमेकीले, यहाँ माझामा घर छ के
राजा मर्द गराइए
अझै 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 हालिदियो त सुन त, अझै कोच्याइदिन्छु म यसलाई।
घरतिर आएर।
यति पैसा परेको रक्सी यो आइमै खराब के।
ए लौ पैसा लौ, कति चाहिएको यही छ अहिले मसँग,
चाहिने त 1200 चाहिने।
700 मात्रै छ, लौ ल ल।
अब पैसा नि पाइहालिस्, ले मोबाइल।
लाई म अब मोबाइल के को मोबाइल सोबाइल म दिँदैन, अब खुर्कन घर हिँड्ने कि त्यस्तो त्यो पनि दिँदैन।
तँलाई यो मोबाइल छ क्या बरु यो राख, यो राख।
लु अबदेखि को कसको फोन आउँदो रहेछ म हेर्छु।
ओ
तिमी पनि धेरै रक्सी नखाऊ के भनेकै मान्दैन नि फेरि
तिमीलाई पैसा मिलिरहेछ किन कराउँछ तिमी?
पैसाको कुरा हुन्न नि।
घरमा कस्तो बिजोग हेर्नु त त्यहाँ ऊ के अरे त्यत्रो मैले नानीको फिस मात्रै तिर्दिनँ, कति भइसक्यो पैसा नल्याएको, पैसा के गरेको हो?
त्यही त यत्रो लाठे बाउ भएर पनि अब 500-600 1200 पनि रुँदै चिल्लाउँदै हिँड्न परेपछि के अर्थ भयो त?
यही बेलामा भएन त अब के गर्नु त, यताउति खर्च भइहाल्यो।
अब 500 रुपियाँ कहाँ खोज्ने, 1200 तिर्नुपर्ने हो, अब 700 त उसले दियो।
हल्ला नगर के,
अब के गर्ने, खुर्का हिँड्ने कि खुरुक्क हिँड्नु, खुरुक्क हिँड्नु।
मिल्छ क्या मिल्छ, चिन्ता नगर्नु,
लड्ला फेरि अलिकति रक्सी।
ए लड्ने होइन, उता दिमाग खराब होइन, मोबाइल सबै खुरुक्क खुरुक्क जानु।
दिमाग खराब गर्छ यार। खोइ मेरो मोबाइल
यता बाटो अप्ठ्यारो छ, यताबाट लग के कुमारी।
अबदेखि आयो भने रक्सी त्यसरी नदिनु है। हुन्छ,
मैले दिन्न भनेर हुन्छ, ऊ आफै गएर निकाल्छ कि मैले के गर्ने हो र?
हिँड त।
खुरुक्क खुरुक्क हिँड्ने। अबदेखि त्यसरी हिँड्नुहोस्, म मोबाइल सोबाइल केही पनि दिँदैन।
ले मेरो मोबाइल।
कहाँबाट आइपुगेछ त भाइ? छ्या, केही कुरा सुनिन चाहिँ धन्न सातै गयो मेरो त। के भन्ने के भन्ने, कुरो त मिलाइहाल्यो फेरि उतिखेरै भए पनि। फस्न त फस्छु कुन दिन, यस्ता ढाँटेका कुरा र फाटेका लुगाले कति दिन हुन्छ र भन्छन्, हुन नि कति दिन हुन्छ होला र। यो सुमनले नराम्रोसँग मलाई फसाउँछ कुन दिन। के चाहिँ गर्ने हो खोइ, आइ छोडिदिन पर्छ कि जात्ता बित्तिकै त होइन।
यो घरको काम पनि कहिले नसिद्धिने भयो। ल थालिङ्ग यत्तिकै छोडिदिएर खोइ काम गर्ने मान्छे नि आज आएनन्। यो अतपिल्टो पारेर यता न उता बनाएर राखिदिए। सरासरी आएर यति सक्दिहालेको भए आनन्द हुन्थ्यो। यो भद्रगोल जताततै भद्रगोल फोहोर भएपछि फेरि केही काम गर्न पनि जाँगर आउँदैन। के गर्नु अब, आफूले सबै गर्न नि नभ्याइने नसकिने। यो इँटा पनि जताततै थुपार्दैन छोडिदिन्छन्। के गर्नु, काम गर्ने मान्छेले पनि आफूले भने जस्तो कहिले गर्दिनन्। पानी त टन्नै रहेछ, यो प्याज पनि लगेर बारीतिर रोपिदिनु पर्ला भरे भोलि यसो हुन्छ खानालाई। कसले फोन गरौँ फेरि? भाइले रहेछ। हेलो भाइ। भाग्यमानी भएस् भाइ। सन्चै छ। अनि तिमी सन्चै छौ? म त सन्चै छु क्यारे, अब तिमीलाई नि सन्चै होला नि। सुनितालाई हिजो अस्ति भेट्न गएको थिएँ, कुराहरू गरेको। अब बरु अरू नै किराना पसलहरू गर, अरू नै केही पसल गर, अब पैसा यसो देख्ने बाटो नै हुन्छ, चाहिन्छ भने अब गर्नु त राम्रो हो, टाइम पास पनि हुन्छ, गर्न त गर, बरु किराना पसलहरू गर भनेको थिएँ भन्न त। मान्दिनन्, अब किरानामा फाइदा हुँदैन, ए भट्टीमा फाइदा हुन्छ भनेर मसँग नि त्यही भन्दै थिइन्। छोरी कि छैनन् होला, मैले अस्ति भनेर आएको भन्न त। भन्न त भनेको त हो नि भाइ, मैले त अब मान्दिनन्, के गर्नु त मैले। अब यसैमा फाइदा हुन्छ दिदी भन्छन्। अब त्यो अब भट्टी पसल गरेरै अब नराम्रो हुन्छ भन्ने त होइन। अब पेसा अब आफू सही ठाउँमा गरेर सही ठाउँमा भएर गर्नु त राम्रो हो। हुन त अब पेसाले नै सही गलत भन्ने त हुँदैन, आफूबाट हुन्छ हुन चाहिँ। अनि तर पनि अब ऊ एक्लै छिन्, अब तिमी पनि उता छौ, अब एक्लै भएपछि अब बेलुकासम्म खाएर बस्छन्। अब खाना आएको मान्छेलाई जा निक्लेर भन्न नि मिल्दैन, खाँदा खाँदै के अब जे पनि बोल्छन् पनि। त्यही भनेर सम्झाएको, मान्दिनन्, के भन्नु मैले। त्यस्तै हल्ला सुन्छु म नि गाउँतिर त। अब त्यो सुमन खोइ त्यस्तै अब जाने खाने बस्ने गर्छन् रे अब भन्छन्, भन्न चाहिँ लागेको छ नै भन्ने कुरा गर्छन् अब यताउता पनि भन्न चाहिँ। अब खोइ खोइ भाइ त्यस्तै भन्छन् भन्नलाई। अब म त्यहाँनिर कुमारीसँग गएर बुझ्छु नि, अब दिउँसोतिर गएर त्यो कुमारीसँग बुझ्छु। कुमारीले नि अब थाहा होला नि अलिअलि त, केही कुरा त थाहा होला, केही कुरा त गर्ली नि, कुमारीसँग म गएर बुझ्छु। तिमी नै भन न भाइ, अब तिमीले राम्रोसँग त्यो पसल नगर, बरु टाइम पासकै लागि गर्न मन छ भने अब किरानाहरू गर। अब पैसाको लागि त मैले नि अलिअलि पठाइदिएकै छँदैछु, टाइम पासको लागि किरानाहरू गर भन न। मैले त भनेको अब मान्दिनन्, रिसिन्छिन्। त्यही त अब नन्दा आमाजुले भनेको कुरा अब राम्रो भने नराम्रो जस्तो लाग्छ उनलाई। तिमीले नै भन्यौ भने राम्रोसँग सम्झायौ भनेदेखि बुझ्छिन्, राम्रो हुन्छ। अनि त्यही त मैले अब सम्झाउन त सम्झाएको हुँदै हो, दिनदिनै गर। अब मैले सम्झाउँदा पनि अब नराम्रो लाग्छ उनलाई। तिमी आफै मिलाएर कुरा गर अनि सम्झाउ न राम्रोसँग। हुन्छ हुन्छ, अब भोलि अब नराम्रो होस् नहोस् भनेरै भनेको हो भन्नलाई, अब उनले नराम्रो बुझ्छिन्, हामीले त राम्रोकै लागि भनेको हो भन्न त। हुन्छ भाइ हुन्छ, ल म कुमारीसँग गएर दिउँसोतिर कुरा बुझ्छु नि, कुमारीले केही कुरा त गर्लिन् नि। हुन्छ भाइ हुन्छ।
ल राम्रोसँग बस। के गर्ने अब, बुहारी गतिलो नपर्नाले गर्दा अब सधैँ तनाव भयो। भाइ पनि बिचरा तनाव मान्छ। अब बाउआमा नि बेलैमा बितिहाले, अब आफ्नो भनेको त्यही एउटा भाइ हो, त्यसको तनाव लाग्छ नि। अब के गर्नु, बुहारीले कुरा बुझ्दिनन्, सम्झायो भने उल्टो उल्टो कुरा गर्छिन्, रिसिन्छिन्, के गर्नु अब।
कहाँ गएछन् नानी पनि? नानी
हजुर
थाल ल्याउ त छोरी, साग केलाउनु पर्यो। बाबा खोइ?
यता हुनुहुन्छ
बाबालाई पनि बोलाउ त।
बाबा,
है।
आउनु रे मम्मीले।
के गरेर बसेको अनि तिमी त
के भयो?
भित्र बस्यो।
यहाँ? पै हिजोको उसले अहिलेसम्म आउँछ। यहाँ आउनु, साग केलाउनु ल।
केलाउँछ अहिले लत्तले हान्नु केला आफै
अहिले त्यति काम गर्न पनि अहिले लात लात नभन्नु है छिटो, खुरुक्क साग केलाउनु, भोक लागेको छ। बल्ल बल्ल त्यति साग पायो बारीमा।
काम कि त्यत्रो
मम्मी बाबासँग मोबाइल मागिदिनु न,
मसँग कहाँ छ त्यो मोबाइल?
बाबासँग माग्नै पर्दैन, मसँग छ।
नदे है त्यहाँ, नदे
किन नदिने? दुनियाँलाई दिन हुने, छोरीले मोबाइल दिन नहुने?
मलाई दिनु न।
त्यो मेरो मोबाइल मलाई दे।
किन चाहिने त्यस्तो ऊ हल्लिएर बस्ने मान्छेलाई?
दिमाग खराब नगर है तैँले।
साग केलाउनु, खुर्कन साग केलाउनु त्यहाँ
यस्तो मिठो रक्सी थियो फालिदिइहाल्यो नि मुर्दा नि।
मिठो। अब केलाउनु भनेको खुरुक्कन भाषण नलागे।
केला कि म त केला
मम्मी मेसेज आएछ,
हजुर कसको आएछ पढ त, पढ
त्यहाँ यताले मेरो मोबाइलले त यता त्यहाँ मेसेज नपढ है।
नदे, खुर्कन पढ।
मेरो के के कारोबार हुन्छन्,
कारबाही सारबाही थाहा छ नि, त्यो म्यासेज पढेर सुनाओस् अनि देउला त।
मेरो अफिसको हुन सक्छ मेसेज, यताले
अफिसको
पढ्ने भयो कि यता आइज, अहिले हान्छु मैले यसलाई।
यो साग केलाउनु भन्दैछु है, पढेर सुनाउ त।
अचानक तपाईँको बुढी आएर मैले त्यस्तो भनेको, नरिसाउनु है।
के कुरा गर्छ खै मेरो मोबाइलले
अनि कसले पठाएको रहेछ त्यसरी चाहिँ?
सुनिता
नकर, खै मेरो मोबाइलले।
ए त्यस्तो गरेर ऊ गरेर पो त्यसरी ऊ गर्दो रहेछ। त्यत्तिकै मैले रक्सी फ्याँक्छ?
त किन पागल भन्छस् क्या? यो कसको मेसेज हो? मेरो होला अस्तिको।
त्यही त अस्ति नै त्यही सुन्ताको छोरीले पढ्न जान्दैन भनेर, छोरीले पढ्न जान्दैन यो सोची छ भनेर हेप्न खोजेको मलाई।
कहाँ जान्छ यसले?
खुर्कन त्यो साग केलाउने, अबदेखि त्यो सुन्तासँग भेट्ने मोबाइल सोबाइल दिँदैन अब।
त किन तात्तेछस् कि? ले मेरो मोबाइलले। त्यो मेरो मेसेज अर्कैको।
यो अर्कैको हो कि कसको रे छोरी? फेरि पढेर सुनाउ त।
खै ले
खै
खुर्कन
म पढ्छु।
खै
किन पढ्ने? फेरि पढेर खुर्कन त्यहाँ बस्ने।
खै त धेरै जान्ने नभए यो मेना
सुनिता
अनि यो को त? यो सुनिता भनेको यो को त? यो हो कि होइन?
यो सुनि त अरू पनि त हुन्छन् नि सुन त।
यसलाई मोबाइल सोबाइल नदिनु, अझ फुटाइदिउँ, पछाडि मात्रै पुग्दैन, म फुटाइदिन्छु। अबदेखि त्यो सुनितासँग भेट्ने कि नभेट्ने? सुन्ताको उसमा जाने कि नजाने? रक्सीमा जाने कि नजाने? हुन त कहाँ मान्छ र कहाँ टेर्छ त्यो पशुले। यो
त मलाई दिमाग खराब नगर है। हेर कुमारी,
दिमाग खराब होइन, यस्तै व्यवहार भए पनि म पनि मर्छु, छोरीलाई पनि मारिदिन्छु म।
छोरीलाई त्यो बिचमा नले कहाँ जाने?
किन बिचमा? मेरो छोरी हो।
अनि मर्छु भन्दाखेरि मै मार तिमीलाई पिटेर यहाँ
लु त मारेर देखाउ त, छोएर देखाउ त जड्यो।
बढी बोल्छस्।
अबदेखि म के गरेँ, कसको के गरेर बस्नु म?
छोरीलाई त्यसो नगर,
लोग्नेको यस्तो हालत देखेर दुनियाँको भनाइ खाएर दुनियाँले ऊ गरेको सुहाएर किन बस्नु? मर्छु म। खै छोड।
पर छैन कि नकर भयो।
त्यसो भए त के गर्छौ लु भन्नु?
अब म जान्न।
लु फेरि गयो भने के गर्ने?
अरे गल्ती भइहाल्यो त अब खापिए बेलामा के गर्यो गर्यो माफ गरिदिए क्या मलाई।
त्यसो भए लु यो सबै मेसेन्जर यो के सबै यो फोन सोन सबैमा ब्लक गरेर यो अबदेखि जान्न भने छोरीको कसम खानु।
कस्तो आयो कसम चाहिँ किन खाने?
खाने त हो नि, त्यस्तो कसमै खानु भएन भने त
त्यस्तो मेसेज कहाँ पठायो? पठाएकै छैन।
त्यो म्यासेज हेर्नु नि, खुर्कन ब्लक गर्नु, ब्लक गरेको हेरै छोरी।
यसले मलाई मन पराउँछ होला कि? मैले त त्यस्तो होइन नि,
कस्तो त तपाईँले चाहिँ कस्तो सोच्नु भएको?
म रक्सी खाने हो के सोच?
त्यही त रक्सी खाने अनि त्यसपछि भएको कमाएको जति सबै उसैलाई उडाउने।
मैले सबै डिलिट गरिदिइसकेँ।
लु हेर खोइ खोइ यहाँ दिनु छोरीले, लु हेर
गरेकै गरे बाबा, अब त्यस्ता कुरा नगर है तैँले। घर धान्ने, घरको मुली सबै कुरा सम्हाल्ने त होस्,
गरेछ। अँ अँ
बुझिस्? यो मर्ने बाँच्ने कुरा नगर।
लु त्यसो भए त लु अबदेखि म तिमीहरूलाई दुःख दिँदैन भने यहाँ कसम खानु, छोरीको खुरुक्कन कसम खानु, नभए त मान्दिनँ म त्यहाँ ब्लक त।
बुझिस्? कसम भनेको मैले कसैको पनि खान्न।
लु त्यसो भए त कहिले पनि जिन्दगीमा कहिले पनि म मोबाइल बोक्दैन भन्नु, मोबाइल दिँदैन नि त। लु
मोबाइल नबोक्ने भने त एक रुपियाँ पनि कमाउन्न फेरि।
नकमाएर बरु जानु नि ऊ गर्नलाई मान्नु। लु कसम खानु, खुरुक्कन कसम खानु छोरीको, अबदेखि भेट्दिनँ जाँदिनँ भनेर।
यो मेरो छोरी हो, यसलाई यस्तै हो, अब भइहाल्छ क्या। म गर्दैन ल, भयो, गर्दैन अब मैले
जड्याएको कुरा यस्तोको कुरा ऊ गरेर साग केलो भन्दा नि नमान्ने। ल्याउ छोरी यस्तोको अब हेरौँला।
म कसलाई दिन्छु दिनु मम्मी?
लु आऊ त्यो ल्याउ ल्याउ भित्र लगेर केलाउँछ अनि खाउँला अनि हेरौँ न।
मर्छु पो भन्छ यार।
मर्दैन त अनि यस्तो चिन्ता दिएपछि।
आइ भट्टी खोल्यो, एकछिन कम मिल्छ भने जस्तो हो। यसो त्यही सुमनीलाई आउन जान सजिलो हुन्छ भने जस्तो लाग्ने हो। गाह्रो त यी दुनियाँले खाएका यी जुठा भाँडा धुन कम गाह्रो छ, देख्नेलाई मात्रै सजिलो हो। कति 15 दिन अगाडि एउटाले बर्थडे मनाएको थियो गर्लफ्रेन्डको, यहीँ आएर टिका लाएर तितो थाल त त्यसै राखिदिएको, यस्तो घिनको मर्नु यहीँ ढुसी लगाएर यस्तो भएछ। खाल खाल पारिदिन्छु जताबित्तिकै खाएको र रक्सी खाएको, फेरि तिनै खाना आउने हुन्, अरू खाना आउने होइनन्। जुठैमा खाए नि हुन्छ जँड्याहरूले त, के हुन्छ र। भाँडा धुने साबुन नि सिद्धिएर कसले फोन गर है मलाई फेरि, गरौँ एकछिन बजिरहोस्, घर घर गर्छ मोबाइल पनि फेरि के हो, जतिखेर पनि जति साउन्ड राखे नि आउँदैन योमा। जताबित्ति चाहिँ गरे कोही कस्टमरले हो कि के हो, कोही ग्राहकले गरेका पो हुन् कि। ए लोग्नेले। हेलो, के गर्ने यहाँ भाँडा धुँदैछु। ठिकै छ, हजुरलाई कस्तो छ? के किन छोड्ने हो र भनेको कि किन बारम्बार पसल गर्न छोड्यौ, पसल गर्न छोड्यौ? छोडे होइन कि मैले छोड्दैन, किन छोड्ने होइन? अर्काको बुढाले त स्वास्नीले कमाएको जमाएको राम्रो मान्छ नै, बुढालाई हेल्प भयो, राम्रो भयो, मेरो बुढी कमाउने भई भने जस्तो मान्छ नै। तिमी किन उधै मुन्टो उधै गति उधै मती भने जस्तो हुन्छ है तिमी त के हो? मैले के चाहिँ गरेछु त अनि? नहुने कुरा नगर्नु है बुढा, म त रिस उठ्छ फेरि है, अर्थ न बर्थको कुराहरू फेरि। अब के के हल्ला चल्छ चल्छ गाउँमा त के के भन्छन् भन्छन्। त्यसो भए त तिमीलाई नि ए परदेशमा बसे त चोहाइ बसे छैन, ए त दुनियाँ केटी लिएर हिँड्या के गरे भन्छन्। मैले तिनै गाउँलेको कुराको भरोसा गरेर तिम्रो खेदो खन्यान तिमी कसरी काम गर्छौ, कसरी प्रगति हुन्छ हाम्रो, लु भन त। अर्काको कुरा सुन्ने होइन क्या, आफूले निर्णय गर्ने हो, अर्काको कुरा किन सुन्ने? दिमागै छैन, दिमागै छैन। थर्मस ल्याइदिए के हो बहिनी, ल्याऊ ऊ त्यहाँ राखिदेऊ त जाऊ। तिमी खालि यस्तै गर्छौ। त्यो तलको बहिनी थर्मस लिएर आइदिएको अस्ति खेताला छन्, चिया बनाएर दिनु भन्थे, चिया बनाएर पठाइदिएको थिएँ, अनि आज थर्मस ल्याइदिएको होला। हेर जे जे भन्नु भन्नु मलाई मतलब पनि छैन, म आफ्नो खुट्टामा उभिन पाउँदा म त आफू त बहुत खुसी छु। तिमीलाई जे सोच्न मन छ तिमी सोच, मलाई मतलब छैन कि, बुझ्यौ नि? तिम्रो कुरा हो, तिमीले जे सोच्छौ, तिमीले के भन्छौ, तिमीले के गर्छौ, त्यो तिमी मेरो कुरा हो र भनेको। जब मैले गरेकै गर्नुपर्छ भन्ने के छ? के राखौँ त मैले यहाँ, के राखौँ? ल त्यसो भए पठाइदेऊ त मलाई 9-10 लाख रुपियाँ पठाइदेऊ, म काठमाडौँ गएर मजाले पसल खोलेर बस्छु, कपडा पसल खोले नि खोल्छु, किराना खोले नि खोल्छु। यहाँ चाहिँ के बिक्छ मेरो? यहाँ कोही आउँछ नि तरकारी किन्न आउँछ नि? तिमीहरूको दिदीभाइको बुद्धि के भए किरा परेको तिमीहरूको बुद्धिमा? यहाँ गाउँमा को आउँछ तरकारी किन्न? आफ्ना घर तरकारी छैन मान्छेसँग? अचम्मै अचम्मै कुरा गर्छ। जे चल्छ आफ्नो ठाउँ जस्तो छ त्यस्तै पो गर्न पर्यो त। ल नि त म गर्छु त, म पसल राख्छु, कपडा पसल राख्छु, किराना राख्छु, जे राखे नि राख्छु। ल नि त मलाई ल्याए 10-12 लाख ले नि त, ल सटर लिएर मजाले राख्छु। मलाई नि किन यो कुन्तारोमा गर्न मन छ र मलाई पनि? यसो केही गरौँ, बुढालाई सहयोग हुन्छ, किन बसेर खाने भनेर अलिकति उँगो लगाउन खोज्यो। यो माघी खानेको खलक खालि उधै उधै हुन खोज्छ नि यो। नगर नगर तिमी जावल फोन नगर, म डराउनु नगर्नु, तिम्रो कमाइ खाएर बस्न परेको र मलाई। झ्याउ लाग्छ।
कसले कुरा लाउँदो रहेछ त कुनि, मुर्दार मुर्दार्नीहरू अर्काको बुढीलाई फोन गर्ने कुरा लाउने, कामकाज केही छैन के रे। अब दिन काट्ने मेसो दामनाहरूको त्यसै आफ्नो मान्छे कुरा नबुझ्ने भएपछि पनि जत्रै दुःख हुने क्या। आफ्नो मान्छेले बुझ्दिने हो भने त कसले भन्छ के गर्छ र। अब त सुमनलाई पनि यो अर्ध दिउँसोमा बिहानै नआउने गर भन्न पर्यो। त्यही आएको भएर नि जाताबित्ती यस्तो भएको हो कि बेलुकै आइज, अलि राति आइज, बरु रातभरि बस्ने गरेर आइज भन्न पर्ला। जत्रै छ भयो किन यस्तो भयो त खोइ। तिनी बहिनी कहाँ गइन् त्यो थर्मस कहाँ गइन् तिनी? गइसकेपछि नि क्या थर्मस त्यहाँ राखिदिएर।
होमनाथ बुवाको घर त यही हो क्यारे। पहिले पहिले त अब होमनाथ बुवालाई त चिनिन्थ्यो, अब सुमनलाई पनि अलिअलि त देखेकै हो, अहिले त चिन्छु कि चिन्दिनँ कुनि, यही जस्तो लाग्थ्यो। बहिनी, होमनाथ बुवाको घर यही होइन?
हजुर यही हो।
ए कहाँ हुनुहुन्छ बुवा?
बुवा अहिले हुनुहुन्न, गाउँतिर जानुभयो होला। किन होला?
ए यहाँनिर म काम थियो। तपाईँ को हो र?
म उहाँको बुहारी।
बुहारी?
हजुर
सुमनको बुढी हो तपाईँ?
हजुर।
सुमन चाहिँ खै त?
सुमन खै बिहानै लुबुतिर जान्छु भनेर जानुभएको थियो।
ए तपाईँसँग एउटा कुरा गर्नु थियो क्या बहिनी, त्यही भएर म तपाईँलाई नै भेट्न आएको हो।
ए ए बस्नु न। अनि मैले त अलिक चिन्नु सकेन नि त हजुरलाई।
म त्यो सुनिताको आमाजु दिदी हो, तपाईँलाई नै भेट्न भनेर आएको। खोइ तपाईँको बुढा त उता हाम्रो सुनितासँग जाने ओर्ने लागेको छ अरे भन्छन् त, हो त?
ए त्यही विदेशमा बुढो भएको सुनिताको कुरा गर्नुभएको?
विदेशमा मेरो भाइ चाहिँ विदेशमा छ, बुहारी यहाँ छिन्। अब बुहारी चाहिँ अब खोइ के भएको, बुद्धि बिगारेर गाउँतिर सबै हल्ला रहेछ, अनि त्यही भएर तपाईँलाई त थाहा होला कि भनेर यसो सोध्नलाई आएको हो क्या म।
ए त्यसको बारेमा त अब पहिला पहिला त अब मलाई पनि थाहा थिएन।
हजुर।
अनि अस्ति मेरो छोरीको फिस तिर्नु भनेर मैले पैसा माग्दाखेरि अहिले त धेरै पैसाहरू पनि कम कम गर्ने, अलि मैले बोलेँ भने झर्किन थाल्ने भएको थियो। अनि त्यसपछि छोरीको फिस तिर्नलाई भनेर मैले पैसा मागेको बुढालाई, अनि त्यसपछि पैसा छैन म स्कुलमा कुरा गर्छु भन्नुभएको थियो। त्यसो भनेर निस्किया मान्छे त्यही सुनिताको घरमा गएर रक्सी खाँदै बस्या रहेछ क्या। अनि त्यसपछि रक्सी खाँदै बस्या रहेछ। अनि त्यसपछि मैले पैसा खोज्न गएको जान्छु, म लुबु जान्छु भने मान्छे यसरी यहाँ पो रहेछ भनेर मैले गाली गरेर अनि सुनितासँग पनि त नि अब त्यतिखेरसम्म त मलाई त्यति थाहा भएन है। अनि त्यसपछि मसँग त पैसा थिएन, 1200 यसरी तिर्नुपर्ने भनेर मैले पैसा माग्दा जम्मा 700 रुपियाँ पैसा दियो सुनिताले नि। त्यति भए पनि थापेर लिएर आएँ मैले। अनि त्यसपछि बुढालाई तानेर लिएर आएँ। अनि पछि त ऊ के अरे मोबाइल पनि मैले खोजेर लिएर आएँ। खोजेर लिएर आएपछि अनि मेरो छोरी छ नि त्यो, तब अब हजुरलाई थाहा छैन, मेरो छोरी छ, यत्रो छोरी छ।
चिन्दिनँ म त।
अनि छोरीलाई अनि बाबाको मोबाइल हेरौँ न मम्मी भनेर माग्यो। अनि बाबालाई मोबाइल माग्दिनँ मम्मी भने। अनि त्यसपछि बाबासँग किन माग्नुपर्ने, मैसँग छ मोबाइल भनेर मैले छोरीलाई मोबाइल दिएको, नदे कि नदे भनेर मसँग झगडा गर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि दुनियाँलाई बोल्न हुने, दुनियाँसँग आफू बोलेर आफूले चाहिँ चलाउनु मिल्ने, आफ्नो छोरीले चलाउनु नमिल्ने, दिन नमिल्ने भनेर मैले दिएको। अनि पछि म्यासेज आएछ अरे के, अब आफूले त त्यति अब पढ्न त अलिअलि मात्रै पढेको, त्यति साह्रो त जान्दैन। अनि छोरीले अनि बाबा म्यासेज आयो अरे, अनि कहाँको म्यासेज आउँछ, नचाहिँदो कुरा नगर भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि कसको रहेछ पढ त छोरी भनेको, ठ्याक्कै त्यही मैले रक्सी खाएको भेट्यो नि त्यही कुरा। अनि तपाईँको अचानक तपाईँको बुढी आएर मैले यस्तो भन्नु पर्यो भनेर म्यासेज पठाएको रहेछ क्या।
ए हाम्रो सुनिताले बुहारीले?
अँ अनि त्यसपछि कसले पठाएको रहेछ त त्यो नाम पढ त छोरी भनेको, सुनिताले भनेर छोरीले पढेपछि त त्यो छोरीले त झुट बोलेन। अनि पछि मैले पनि यसो गरी हेरेको हो रहेछ।
ए
अनि त्यसपछि मैले अनि उहाँसँग झगडा गरेँ। अनि त्यसपछि अब छोरीलाई पनि मार्छु म पनि मर्छु भनेर गरेको। अनि त्यस्तो भन्दा अनि पछि अबदेखि म जान्न, अबदेखि म फोनमा बोल्दैन भनेर अब चाहिँ सुध्रेको छ बुढो। अब के भन्नु, थाहा त्यति थाहा थियो मलाई चाहिँ।
ए ल, अब तिम्रो त अब तिम्रो बुढा त अब छोरा मान्छे हो, अब छोरा मान्छे अब सुध्रेर गर्छन् भने ठिकै छ। अब हाम्रो त अब गाउँभरि हल्ला भइरहेछ, अब स्वीकार्ने पनि कसरी? भाइसँग म फोन गर्छु, भाइलाई म कुरा गर्छु। भाइले मलाई भनेको थियो गर बुझिदिनु दिदी, सम्झाइदिनु भनेर भनेको थियो।
अनि गाउँतिर हल्ला त सुनेको थिएँ, अब हल्लाको भरमा पछि लाग्नु त भएन। अब गाउँतिरको मान्छेले त जे पनि भन्छन्, अब यत्तिकै नि भन्न सक्छन्। अनि त्यही भएर म तिमीलाई चाहिँ थाहा होला भनेर बुझ्न आएको खासमा।
हो
अब तपाईँहरूसँग त्यस्तो प्रमाण रहेछ उसले म्यासेज गरेको भनेपछि अब ठिकै छ, त्यो प्रमाणलाई डिलिट नगर्नु होइन, त्यो प्रमाणलाई राखिदिनु होला।
हुन्छ
भोलि मेरो भाइ विदेशबाट आएपछि केही गरी मुद्दा मामला भयो भने काम लाग्छ। अब डिभोर्स गर्नलाई उ गर्न पनि अब थोरै तिना पैसाले पुग्दैन। अब भाइले बिचरा त्यत्रो दुःख गरेको छ विदेश गएर, अब डिभोर्स गर्नु पर्यो भने फेरि पैसा माग्ली। त्यही भएर त्यो प्रमाण भयो भने पछि मेरो भाइलाई नि सजिलो हुन्छ। त्यो प्रमाण चाहिँ राखिदिनु होला। म भाइसँग कुरा गर्नु पर्यो, एकचोटि फोन गर्छु अनि के भन्छ भाइले, अनि त्यही अनुसार गर्नु पर्ला। अब यत्रो गाउँभरि हल्ला भइसकेपछि त हामीले त अब स्वीकारेर त कसरी राख्ने, तपाईँ आफै भन्नु।
हुन्छ दिदी। अब म जाँदिनँ भनेर त त्यसो त्यसो गरेर बस्नुभएको छ। अब हेरौँ, अब मोबाइल पनि अब म दिँदैन भनेर मोबाइल मैले राखेको छु राख्न चाहिँ, अब त्यो लेखेर राख्छु। अब उहाँको जस्तो ठुलो मोबाइल त मेरो छैन, अब फेरि उहाँको हातमा पुगेपछि त्यो त डिलिट हुन्छ गर्छ होला। म चाहिँ यसो छोरीलाई लेखाएर अनि राख्छु,
लेखाएर त त्यो कपीमा भएर त के काम भयो त? मोबाइलमै पो उसले पठाएको हुनु पर्यो नि त। कपीमा लेखेर त कसले लेख्यो लेख्यो के हो के हो हुन्छ नि त। बरु यसो गर न, तिम्रो बुढाको मोबाइल तिमीलाई चलाउन आउँछ होला नि, नभए नानीलाई आउँछ होला।
लेखेर नि राख्छु। आउँछ आउँछ।
मेरो मोबाइलमा वाट्सएपमा त्यो मेरो नम्बर तपाईँलाई म नम्बर दिन्छु, नम्बर कति कति हो भन्नु त तपाईँको बुढाको, म वाट्सएपमा जोइन गर्छु अनि त्यो म्यासेज चाहिँ मेरो मोबाइलमा पठाइदिनु, म त्यो राखी छोड्छु। अब भोलि केही गरी मुद्दा मामला पऱ्यो, मेरो भाइ विदेशबाट आएपछि आउने त बेला हुन लाग्यो, आएपछि त्यो उ गरेर अनि प्रमाण हुन्छ अनि सजिलो हुन्छ भनेर हो क्या।
ए यति हो नम्बर।
ल यो नम्बरमा म तपाईँलाई मिस कल हान्छु, यो नम्बरमा तपाईँसँगै होला नि मोबाइल, अनि वाट्सएप जोइन गरेर अनि त्यसमा ठ्याक्क मलाई पठाइदिनु।
अँ
अनि मलाई पठाएपछि अनि डिलिट गरे पनि जे जे गरे नि म त्यसलाई राख्छु क्या सुरक्षितसँगले।
हुन्छ। अब बुढीले थाहा भयो, अब बुढीले यस्तो गर्यो भनेर त डिलिट त गर्छ होला नि त नि, अब गऱ्यो भने त फेरि जान्छ।
डिलिट त गर्छ होला। ल ठिकै छ बहिनी, अब त्यति मलाई सहयोग गर्नुभयो, तपाईँलाई धन्यवाद। अब म भाइलाई फोन गर्छु अनि के हुन्छ। अब होइन चिया नखाने बहिनी, म अब तनावले गर्दा धेरै दिन भइसक्यो यो तनाव पनि।
हुन्छ दिदी, अनि चिया खाएर जानु न।
अस्ति गएर बुहारीलाई सम्झाए पनि बुहारीले अब उल्टो मलाई नराम्रो सोध्छिन्। अनि भाइले बिचरा फोन गरिरहन्छ, कुरा गर्छ, चिन्ता लिन्छ, अब के गर्नु।
त्यस्तै त हो नि, अब के गर्नु ल, राम्ररी जानु।
ल अब सकेसम्म बुढालाई सम्झाउनु, अब सुधार्नु, के गर्नु अब यस्तै हो।
बुढालाई त सम्झाउनु त सम्झिसक्यो, अब म अब जान्न भनेर छोरीको कसम खुवाउन लाग्यो, कसम चाहिँ मेरो छोरी हो यस्तो यस्तो हो भन्दै हुनुहुन्थ्यो। अब जानु चाहिँ सबै ब्लक गर्नु भइसक्यो, त्यही हो।
छोरी मान्छेले नबुझेपछि यस्तै हो, अब के गर्नु।
ल अब हुन्छ दिदी, अब भरेतिर गर्नु।
ल बहिनी राम्रोसँग बस्नु, अब के भन्नु।
हस् हस् दिदी हस्। यस्तै हो, आफ्नो बुढा गतिलो नभएको हो कि अर्काको स्वास्नी गतिलो नभएको हो कि केही बुझ्नु सकेन। मैले भनेको थियो नि भोलि पर्सि उसको बुढाले थाहा भयो भने यस्तो होला भनेर। उसको दिदीले सुद्धा थाहा भएर अहिले घर खोतै खोतै आएर उ गर्यो।
मामी
हजुर कहाँ गएको?
खेल्न
भोक लागेको छैन?
छैन।
ए ल नि त ल अब।
होइन यो बुढो पनि कहाँ गएको छ? छेत्तेरिका कस्तो बुढो भन्न आउँछ हौ यो सुमनेलाई फेरि। यो सुमने कहाँ गयो त? सधैँ त आइपुग्ने बेला भयो। एक्लै हुँदाखेरि बुढो बुढो भन्दै बोलेको त मुदाले जतिखेर नि बुढी बुढी भन्छ के अरे, त्यही भएर नि मलाई फेरि बुढो बुढो भन्न आएको के। फोन हान्न पऱ्यो केही आउँछ कि त। के हो एक घन्टी जाँदै काटिँदै गर्छ त। के गरेछ यसले? मेरो नम्बर फोनै लाग्दैन, आउने बेला त भएको हो फेरि। लु अचम्मै मेसेन्जरतिर हेर्न पऱ्यो, अनलाइन पो आहा कि त। आबुई मेसेन्जरमा त ब्लक गरेछ त यसले त मलाई त। के हो त अनि यस्तो कुरा चाहिँ यसको फेरि? लु वाट्सएपमा लौ किन बौलाएको रहेछ त फेरि, किन ब्लक गरेर मरेको रहेछ त? टेन्सन भयो के हो त है, बानी लागेछ।
के को टेन्सन भयो नि तिमीलाई चाहिँ फेरि?
नमस्ते दिदी, बस्नु।
यस्ताको नमस्ते नि के फर्काउने हो र?
गाउँतिर त खुब राम्रो राम्रो हल्ला सुनिन्छ त। अनि तिमीलाई मैले अस्ति रक्सी नबेच, भट्टी न गर, बरु अरू नै किराना पसलहरू गर भनेको त। अनि
होइन के भयो के मैले रक्सी बेचेर तपाईँलाई चाहिँ किन बारम्बार एउटै कुरा गर्न आउनुहुन्छ?
तिमी खुब ठुलो ठुलो कुरा गर्थ्यौ, अनि मान्छे आउनु सजिलो पो बाटो बनाकी रहेछौ त यो त।
के भन्न खोजेको तपाईँले मलाई?
तिमीले रक्सी पसल राख्नु त अनि मान्छे आउनलाई बाटो सजिलो बनाउनु चाहिँ रहेछ। मैले सबै गाउँतिर कुरा बुझिसकेँ।
के कुरा बुझ्नुभयो? गाउँलेले जे पनि भन्छन्।
जे पनि भन्छन् उसैको बुढीले चाहिँ जे पनि भन्छ।
कसको बुढीले हो?
सुमनकै बुढीको मुखबाट मैले सुनेर आइसकेँ बुझेर।
त्यसले के के भनी के के भनी त्यसको बुढी, त्यसलाई मैले पहिले नि सम्झाएको, तेरो पहिले मलाई यस्तो यस्तो भन्छ, सम्हाल तेरो पहिलाई भनेर।
के के भनी आफै त्यस्तो भएपछि अनि सम्हाल तेरो पहिलाई। तिमीले चाहिँ सम्हाल्नु पर्यो नि त आफूलाई। आफूलाई तिमीले नसम्हालेपछि उसले उसको पहिला सम्हालेर राख्छ।
छ्या, के नचाहिने दुनियाँको कुरा सुनेर आएर टेन्सन दिनुहुन्छ है। छ्या,
दुनियाँको कुरा होइन। तिमी अब खुरुक्क तिम्रो बाटो लागेर जाउ हेर सुन त, तिमीलाई म यो घरमा राख्दा नि राख्दिनँ। मेरो भाइलाई तिमीले गर्नुसम्म गरिहाल्यौ, गाउँभरि हल्ला छ। अब त्यस्तो भएपछि त म हेर राख्न सक्दिनँ। मेरो भाइले नि फोन गरेर मलाई भनिसक्यो।
तपाईँको घर हो र भनेको तपाईँले राख्ने र नराख्ने भन्ने।
मेरो बाउआमाको घर हो, मेरो भाइको घर हो। मलाई भाइले फोन गरेर भनिसक्यो, अब त्यसलाई घरमा नराख्नु, त्यसलाई निकालिदिनु, चाबी लगाइदिनु भनिसक्यो। अब तिमीलाई यो घरमा अब कुनै पनि ठाउँ छैन। हेर तिमी जहाँ जाने हो जे गर्ने हो तिमी आफ्नो खुसीले बाँच। अब यही खोजेको चाहेको नै यही थियो होला तिमीले।
मलाई त्यस्तो कुरा नगर्नु दिदी, चापी दिनु।
यो चाबी म दिँदिनँ, मलाई भाइले फोन गरेर भनिसक्यो विदेशबाट। तिमी आफ्नो बाटो लाग, अब जे जे गर्छौ गर, तिम्रो खुसी गर। अबदेखि आइन्दा तिमी हाम्रो छैनौ।
के मैले के गरेछु र भनेको के त्यस्तो किन मलाई?
तिमीले के गर्यौ त? अब गाउँतिर सबै भइसक्यो त थाहा, तिमीले भनिरहनु पर्छ। गाउँभरि हल्ला छ अर्काको बुढोसँग लागेर त्यस्तो।
होइन त्यो हल्लाको पछि नलाग्नु न दिदी, हल्ला जे पनि गर्छन् मान्छेले, गरिखाएको देख्न नसकेर रिस गरेर पनि त हल्ला गर्छन् नि।
अरूले भनेको भए म होला त्यो कुरा भन्थे, तिमीले भनेको कुरा सही होला भन्थे, तर उसकै बुढीसँग, ऊ सुमनकै बुढीसँग, कुमारीसँग मैले बुझेर आएको।
अनि के भन्छ त त्यसले? त्यसलाई चाहिँ कसरी थाहा हुन्छ त?
थाहा हुँदैन तिमीलाई नै यहीँ भेटेर गकी रे, तिमी र सुमनलाई दुईजनालाई यहीँ भेटाएर अनि ऊ गकी रे, उसँग मैले सबै कुरा बुझेर आइसकेँ।
भेटाएर त के मैले पैसै दिएर पठाएको उसलाई, के उसको बुढो आएर खान्थ्यो, मैले के नराम्रो त्यस्तो भनेको होइन।
पैसै दिएर त्यस्तो कुरा नगर। अब तिमी हामीसँग छैनौ कि तिमी आफै खुरुक्क जान्छौ कि मिडिया बोलाएर तिम्रो माइती बोलाएर ल्याएर यहाँ कुरा गराएर अनिखेर सबै कुरा फैसला गराम म।
माइती चाहिँ किन बोलाउनु पर्यो? मिडिया चाहिँ के मेरो जिन्दगी छैन?
जिन्दगी छ भनेदेखि आफ्नो जिन्दगी जिउ। तिमीले नि खोजेको यही होला, स्वतन्त्र भएर आफ्नो खुसीले हिँड्न खोजेको के हो ल्याउ। अब मेरो भाइले स्वतन्त्र दियो, नभए कल गरेर सोधे नि हुन्छ, मलाई फोन गरेर उसले भनिसक्यो। अब त्यसलाई त्यहाँ राख्नु कुनै ठाउँ छैन, चाबी लगाइदिनु, तपाईँ चाबी लिनु, त्यसलाई निकालिदिनु भएन। अब यो राख्न भित्र राख्न बिर्सिहालेछु, अब यो लगेर जान्छु म आफै। अब भाइ आउनु नि धेरै टाइम छैन, हेर भाइ आएपछि जे गर्छ सबै कुरा गर्छ, भाइसँगै कुरा गर। मलाई भाइले जे भन्यो त्यही गरे हो। अब तिमी कहाँ जाने हो के गर्ने हो जाऊ, आफ्नो खुसीले जाने भने।
हेर्नु दिदी, त्यो दुनियाँले हल्ला गरेका हुन्, मेरो त्यस्तो नराम्रो केही छैन, मेरो मनमा नियत नराम्रो केही पनि छैन। त्यो मान्छे आउँथ्यो खान्थ्यो बस्थ्यो, अब उसको बुढीले नि के गरेर कसरी के कुरा बुझी खोइ आइथिएँ, मैले चाहिँ पैसा दिएर स्कुलको छोरीको फी तिर्ने भन भन्दा पैसै चाहिँ दिएर पठाएको मैले। हेर्नु दिदी, यो दुनियाँका कुरा नसुन्नु, यस्तो
त्यो सुमन र कुमारीलाई लिएर आम, त्यो सुमन र कुमारीलाई यहाँ बोलाएर लिएर आम, म
ल्याउनु न त, म त कुरा गर्छु।
कुरा गर्छु। त्यहाँ मोबाइलको सबै कुराहरू फेरि म यहाँ देखाउन लिएर आउँछु। मोबाइलमा मेसेज गरेको छ अरे, के के भन्दै त्यहाँ कुमारीको छोरीले पढेको रे, कुमारीले अघि भनिरहेको थियो। लिएर आम म त्यो पनि, त्यो प्रमाण भएपछि त तिमीलाई विश्वास लाग्ला नि त फेरि, हो कि होइन भनेर। अरूले भनेको त विश्वास नलाग्ला, अरूले यत्तिकै रिसले भने होला नि भने जस्तो लाग्छ तिमीलाई। त्यो प्रमाण लिएर आएस् त विश्वास होला, फेसबुकमा मोबाइलमा ब्लक गरेको त याद होला नि,
त्यो मुर्दाहरूले नि फेरि के को छोरीलाई र छोरीलाई पढ्न दिएको होइन त नि।
दिइहाल्छ नि। त्यति भएपछि त प्रमाण हुन्छ होला नि तिमीलाई, हो रहेछ भन्ने थाहा हुन्छ होला, यतिकै भनेको त होइन होला। खुरुक्क जाऊ तिम्रो बाटो लागेर, अब तिम्रो यो घरमा काम छैन, म अरू कुरा जान्दिनँ। तिमीलाई मैले अस्ति आएर त्यस्तो राम्रो मुखले तिमीलाई सम्झाएँ, तैपनि सम्झिन्छौ कि सुध्रिन्छौ कि भनेर तिमी सुध्रिनौ, तिमी सुध्रिने खालको मान्छे रहेनछौ। त्यही भएर अब आफ्नो बाटो गर, नत्र म तिम्रो माइती र मिडिया ल्याएर फेरि
दिदी त्यस्तो माइती मिडियाको कुरा नगर्नु, मलाई माफ गरिदिनु, मैले गल्ती गरेँ,
माफले हुँदैन, माफी पनि दिने ठाउँ हुनुपर्छ। हेर माफी दिने ठाउँ भए मात्रै दिन्छ, यस्तो कुरालाई माफी दिन सक्दिनँ म।
तपाईँको भाइलाई सम्झाइदिनु। अबबाट मैले
भाइलाई सम्झाउँदिनँ, भाइ म यस्तो मान्छे मलाई मन पर्दैन, भाइलाई नै सम्झाउँदिनँ। अब म पनि सहन्न, मलाई यस्तो मान्छे मन पर्दैन।
म कहाँ जाऊँ त नि दिदी भन्नु न, माइत नि त्यस्तो छ, बारोगी छन्, आमा म छैन, दाइ भाउजू आफ्नो सुर गरेर बसेछन्, म कहाँ जाऊँ ल भन्नु न।
अस्ति सम्झाउन त म सुन, जहाँसुकै जाऊ, तिमीलाई मैले अस्ति त्यस्तो राम्रो मुखले आएर सम्झाउँदाखेरि बुझ्यौ? सम्झाएर बुझ्थ्यौ भने अस्ति बुझ्थ्यौ तिमी। तिमी घमण्डी मान्छे रहेछौ।
त्यस्तै गलत कुरामा लागेपछि यस्तै हुँदो रहेछ दिदी। अब मैले के भन्ने के,
यो दिन तिमीले अस्ति मैले सम्झाउँदै देखेको भएदेखि म तिमीलाई स्वीकार्थेँ, तिमीलाई म माफी दिन्थेँ। हेर अब तिमी माफी दिनुको लायकै छैनौ त तिमीलाई कसरी माफी दिने म? म यस्तो कुरा सहन्न सुन त, तिमी आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु। मेरो भाइ आफ्नो गरेर खान्छ, आफू जिउँछ, तिमी आफू जिउ। मलाई अरू कुरा भन्नु केही पनि छैन तिमीसँग।
कति टेन्सन भयो। कति राम्रो आनन्द बसेथे, खाथे, बुढाले नि कति माया गर्थे, आमाजुले नि कति माया गर्थे। बिना सित्तैमा बुद्धि बिगारेर एकछिन घुम्न हिँड्ने र रमाउनेको चक्करमा त सुमनेसँग लाएँ। मुर्दारले मलाई सबैतिर ब्लक गरेछ। त्यसैको बुढीले के कुरा भएर होला, एकल फोन गरेर यस्तो यस्तो भयो है भनिदिएको भए मैले नि केही तयारी गर्थेँ होला नि। छोरा मान्छेको जात स्वार्थी, उता आफ्नो बुढीसँग लिपिक्कै परेर बसेको होला। अब यहाँ हक जमाएर बोलेर बाजेर बसौँ भने नि ए भोलि माइती ल्याइदियो भने दुनियाँले थुथु गर्छन्, तँ मर्न लागेको बाहेक झन् के हुन्छन्। दाइ भाउजूले यसै त कति हेला गर्थे, यस्तो थाहा पाउँदा झन् के भन्छन्। म त कहाँ जाने कहाँ जाने, दुनियाँको घृणित भएँ म त। छ्या, दिक्क लागेर आउँछ जिन्दगी देखेर पनि। यसो राम्रो होला अब त सुख पाउँछु कि भनौँ, खालि एक एक थोक, अब त सुख पाउँछु कि भनौँ, खालि एक एक थोक। बाँच्ने छैन गाँस्ने छैन, कहाँ जाने म अब। यस्तो हुन्छ के, यस्तो भएर मान्छेले बुद्धि बिगार्न हुन्न के। दुःख पर्दा नआत्तिनु, सुख पर्दा नमात्तिनु भन्थे नि बाबुबाजेले, यही छ भएर भन्ने हुन् के। अब विदेश गएर के कमाउनु लाग्थ्यो, यता म भुइँमा र भाँडा कुकुरलाई टाढा भने जस्तै भइथेँ। अब आफ्नो हैसियतमा आइहालेँ नि।